भयानक संसदीय व्यवस्थाको लागि ऊ जतिको श्रुट भन्छ नि कोही पनि छैन। एकात्मक शासनमा महेन्द्र श्रुट थियो, अहिले यो बहुदलीय व्यवस्थामा संसदीय व्यवस्थामा बालेन शाह जतिको श्रुट भन्छ नि, भयानक सही पात्र चाहिँ उही नै हो। बालेनलाई धन्यवाद, त्योभन्दा आँटी गृहमन्त्री कोही पनि छैन। कहाँबाट बोलेर साध्य हुन्छ, चुपचाप मुस्कुरायो, हजुर नमस्ते भन्यो, बसिहाल्यो। अब कराउँदै गर्छ। त्यो काग र पिनाको कथा छ नि, साह्रो राम्रो छ। कुकुरको कामै भुक्नु हो। अब कुकुर हुने हो कि हात्ती हुने हो, त्यो त अब छापले गर्ने हो नि। अब छापले हात्ती बनाइसकेको छ, अरूलाई कुकुर बनाइसकेको छ। अब त्यो कुकुर बनेकोहरूले त भुक्नु बाहेक अरू उपाय छ र?
3 सिटेलाई हेप्ने भन्छन्, ए 6 सिटेलाई 7 सिटेलाई।
हेप्ने नै हो नि त, किनभने ऊ त कुकुर हो, 3 सिटे कुकुर हो, त्यो 186 सिट 82 सिटवाला हात्ती हो। त गर्ने के गर्ने, संसारको रीतै यस्तो छ लोकतन्त्रको। बालेनको स्टाइल चाहिँ एकदमै राम्रो छ क्या। मैले भत्काउनु पर्छ परम्परा भनेको थिएँ, भन्दै आएको हुँ। यो धर्म संस्कृति र परम्परा भनेको बासी भात, सड्न लागेको बासी भात हो। यो तताएर खाँदा पनि काम लाग्दैन। त्यस कारणले यो सबै तोड्नुपर्छ भनेको उसले तोड्दैछ, त्यो चाहिँ त्यसमा म खुसी छु। बजेट भनेको सरकारले छुट्याउँछ होइन, अब बजेट भनेको त अर्थमन्त्रीले छुट्याउँछ, त्यो माग गर्छ। कसलाई कहाँ छुट्याएको, महानगरलाई छुट्याएको भने महानगरले माग गर्छ, त्यो भित्र चाहिँ सांसद पनि पर्छ, उसले पनि यहाँ दिनुपर्छ भनेको होला। तर खास दिने चाहिँ अर्थ मन्त्रालय हो, त्यसमा प्रधानमन्त्रीले हुन्छ भनेको हुनुपर्छ र प्रधानमन्त्री र अर्थमन्त्रीको अधिकार हो।
काबा मेयरले चाहिँ अहिले बालेन शाहलाई मात्रै धन्यवाद भनेका छन्। हर्क साम्पाङ रिसले चुर भएको छ, मेरो पहलले आएको पानी अब आउने हो, बजेट मेरो पहलले 3 अरब आयो, मेरो नाम नलिने भनेर उनी उफ्रिरहेका छन् बुरुक बुरुक।
होइन होइन, नाम खोज्ने मान्छे चाहिँले मलाई जहाँसम्म लाग्छ समाजसेवा नगर्नु। राजनीति भनेको समाजसेवा हो। नाम खोज्ने मान्छे र दाम खोज्ने मान्छेले राजनीति नगर्नु भन्छु म। रिस भनेको आगो हो, त्यसले सबलाई जलाउँछ, खरानी पनि हुन्छ। मैले सबैभन्दा मन नपराएको पैसा दिएर अथवा पावर लगाएर मुद्दा चाहिँ फैसला गर्नु अरे, त्योभन्दा चुत्तिया त्योभन्दा चुत्था शङ्का र के अरे दिमाग अल्पज्ञान के हुन्छ? भोट दिएँ, आफै पनि दिएँ, अरूलाई पनि दिनु लगाएँ, नोट दिएँ विभिन्न ठाउँमा, धेरै नदिए पनि ठाउँ ठाउँमा यो गर यो राम्रो हो भनेर। आइडिया नै ठुलो कुरो हो नि त। Idea is greater than India भनेर मोदीले भने जस्तै म त आइडिया दिने मान्छे हो, प्रोत्साहन दिने मान्छे हो। अनि यो हो, अनि स्कुल हाम्रो स्कुलमा आएको थियो, मैले भने यो किताब घोकाएर हुँदैन है बाबु, यहाँ चाहिँ यसो गर्नुपर्छ, हामी त यो यो गर्छौँ भनेर सबैलाई श्रम नगरेको हुँदैन भने त म त श्रम गर्ने मान्छे हो। अब त्यो उनले पनि लागू गरे, मेरो लागू गरेको गरे गरेन थाहा छैन। श्रम त म त अब त्यो त्यत्रो के अरे हामीले चाहिँ एयरपोर्ट बनायौँ श्रमले, थुप्रो श्रम गर्ने मान्छे, मैले श्रमदान मैले जति सायद कसैले पनि गरेन होला। प्रधानमन्त्रीले चाकरी गरेर हुन्छ र त्यो बालेनले जे गरेछ ठिक गरेछ नि, तरिकै त्यही हो नि। त्यसलाई त्यसैले त भन्छ त नयाँपन के, पुरानो परम्परा तोड्नुपर्छ भनेर तोडेको छ।
अब गुनासो जनताको, मान्छे नभेट्ने, कुरै नसुन्ने, यो चाहिँ तानाशाही भयो, यो त किमजोङ भन्दा पनि कडा भयो भन्छन्।
किमजुङ त मान्छे भेट्छन् होला, तर बालेन शाहले नभेट भन्छु म। भेट्नु किन? मलाई यस्तो भयो, दुःख भयो, मलाई यति चाहियो। म त गिरिजाप्रसाद र कृष्णप्रसादको वरिपरि 5-7 वर्ष बस्दाखेरि त्यहाँ काङ्ग्रेसी भनेर म जिउँदो शहीद हो भयो, किसुनजी जिउँदो शहीद हो गिरिजाबाबु, मलाई यो चाहियो, मलाई यो चाहियो, यो चाहियो। 17 वर्ष वीरेन्द्रसँग बस्दा प्रभु हो महाराज कि जय हो, मलाई यसले दुःख दियो यसो गर्ने भन्दा त्यो चुत्था मागहरू बाहेक अरू केही त हुँदैन मान्छेको। त्यो चुत्था माग सुन्ने जम्मा 8 घन्टा छ, भात खाने फुर्सद छैन। अब कसको कुरा सुन्ने, 3 करोडको कुरा सुन्ने? चुपचाप सांसद होस् कि जेसुकै होस्, आफ्नो आफ्नो काम गर, गर्नेले गर्दै गर्छ। तर तपाईँहरूको चाहिँ त्यो अब मैले मुख्य 100वटा बाचा पुरा गर्नु छ 100 दिनमा, त्यस कारणले त्योपट्टि लाग्छु, मसँग समय छैन भन्दाखेरि उसलाई त फटा होस्, त धन्धुकारी होस्, त मान्छे नचिन्ने होस् भन्छ। अब त्यो त भोलि गएर ब्यालेटमा थाहा हुन्छ नि।
टक्क छाप हाल्ने दिन तिमी बदमास हो, तिमी चाहिँ निरङ्कुश हो, तिमी फटा हो भनेर त छापले पो बताउँछ त। घमण्ड भनेकै त मुखबाट निस्क्यो नि त। जस्तो म जस्तो मान्छेलाई मुद्दा मिलाइदिन्छु भनेर तपाईँले बोल्नु भएको हो, रासोपालाई तपाईँले समर्थन गर्नु, हामी मुद्दा मिलाइदिन्छु भनेर होला भनेर, त्यो त कति ठुलो हिनता बोधको कल्पना के, फेरि आफ्नै हातले लेखेछन्। मैले गाली कसैलाई पनि गरेको छैन, खालि के भने यसो गर्दा हुन्थ्यो कि भन्ने बित्तिकै उसलाई चोट परिहाल्दो रहेछ क्या। त्यो चोरको खुट्टा काट भन्दाखेरि छट्टै निकाल्छ नि। त्यो चाहिँ अल्पज्ञान, कुज्ञान, कुतर्क गर्ने मान्छेहरूको जिन्दगीमा धेरै त्यो लागु हुन्छ जस्तो लाग्छ। मेरो घर यहाँ कोही भत्कायो भने रेडी छु म त, यही पनि घर अब अस्ति नापजाप गरेर त लगाएको छ, भत्काउनु पर्छ भने म तुरन्त तयार,
अहिले हो र तपाईँ घरै भत्काउनु दिने मजाले आएर दियोस् बसेकै ठाउँ ड्यामडुम,
एकदम 100% दिने। र मैले अवैध काम गरेको छु भने त भत्काउनु पर्छ, नभत्काए त बन्दै बन्दैन। उनको लाइनै छैन, खालि स्कुल लगाउने चाहिँ 2 दिन मात्रै भनेर 3 दिन मात्रै भन्ने कुरा हो, त्यो कहीँ पनि त्यो खालि छेउटुप्पा मिल्दैन।
छेउटुप्पा मिल्दैन, गलत छन्।
अभ्यासै गरेको छैन, मुखले हाम्रो हेरेर भनेर हुन्छ र सबै त्यो कुरै त्यही हुने भन्दैन उसले, हाम्रो भन्छ, तर मैले भने यो त अब मुद्दा नलाग्ने भएर मात्रै हो।
ए तपाईँको सिको गरे हुन् हर्क साम्पाङ?
एकजना नमुना हुन्। खड्गप्रसाद ओलीलाई अलिकति भए पनि राहत मिलेको छ।
किन
अब त्यो उसको सट्टामा त पुग्यो नि त्यहाँ, खास फरक छैन।
फरक छैन? केही फरक छैन,
केही त होइन, खास फरक देखिँदैन। म त थुनिएको मान्छेलाई थुन्नुलाई के फरक पर्छ र? म त जेललाई होस्टेल मान्ने मान्छे। बालेन स्वतन्त्र हो,
स्वतन्त्र हो, अहिले पनि स्वतन्त्र,
100% स्वतन्त्र। नाटकको के भन्छ गलत कलाकारहरूलाई तपाईँले मुस्कुराउनु बाहेक अरू केही पनि छैन के, कराउँछ है भन्छ अनि तपाईँ मुसुक्क मुस्कुराएर आफ्नो काम गर्ने हो बालेन। त्यो तरिकाको मान्छे मलाई मनपर्छ कि कता क्र्याङ कता क्र्याङ गरेको कुरा सुन्यो भने मुस्कुराउने, फुसुक्क मुस्कुराउने, जय संसदीय व्यवस्था भन्ने बस्ने। किनभने छाप त आएकै छ, गर्ने नै त्यही हो।
ठिक छ बालेनको त।
जो म गर्दै पनि, भोलि अर्को गए पनि, कोही गए पनि, कुलमान गए पनि चुपचाप नमस्ते भन्दै गरेको गरेको। बालेन शाहको त झन् साह्रो एकजना मधेसको मान्छेले कसरी सक्ला भन्ने जस्तो थियो, यस्तो चमत्कारी गर्यो होइन। मैले त बालक भन्थेँ कहिले पनि, यसो हेर्दाखेरि अलिकति हनुमानको पूजा गर्छ, संस्कृतिको सम्पदा संरक्षण गर्नुपर्छ भनेपछि यो पनि पुरातनवादी होला जस्तो लाग्थ्यो, अथवा होइन रहेछ। त्यो मान्छे चाहिँ एकदमै त्यो चाहिँ के भन्छ तगारो फोड्ने, एकदम हान्ने गोरु जस्तो के, तगारो फोड्ने खालको, यो विकासको मान्छेलाई दुःख दिने अवरोधहरू फोड्ने चाहिँ एकदमै ठुलो ऊ हो। जसले आगो बाल्छ त्यसले पोल्छ। त्यस कारणले मलाई चाहिँ तपाईँहरूले धेरै ठुलो शङ्का, अनि मलाई यो चाहिँ यौन शिक्षा दिनुपर्छ, यौन नै स्वर्ग हो भनेर भन्ने मान्छेलाई चाहिँ यसले चाहिँ के अरे अनैतिक कुरा गर्ने, समाज विरोधी कुरा गर्ने, के अरे यौन हिंसा गर्ने भनेर चाहिँ मुद्दा लगाएर अहिले पनि म खेप्दैछु। तर मलाई त्यो परीक्षणको हो, राम्रो छ, केही फरक पर्दैन। मलाई त अब यो के अरे जेल त होस्टेल जस्तो लाग्छ। विभिन्न पदवाला र पदमै बसेर मस्ती मारेको, पदवालाको मस्ती र आफू पनि पदमा बसेर पैसा र पदको शक्ति मैले संसारभरिको, नेपालमा मात्रै होइन कि नेपालको राजा महाराजा राणाहरूको सबैसँग घुलमिल अन्तर्क्रिया शासनमा सहभागी भएर र पछिको दलहरूसँग पनि मिलेर गरेर यो सबै खाले संसारको पैसा के अरे राजनीति र पैसाको शक्ति सद्दाम हुसेन, जुलियस नेरेरेदेखि लिएर अमेरिका, बेलायत, जापान, युरोपको अरू देशहरू, जर्मनीदेखि लिएर साराको शक्तिहरू, भारतमा त अब 7 वर्ष बढेकै हो, सबैको देखेको हुनाले मैले आफ्नो अब विचार चाहिँ मलाई त्यो ठिक नलागेर म ठिक बाटोमा 25 वर्ष अगाडिदेखि 26 वर्ष अगाडिदेखि अलग बाटो हिँड्दै, तर राजनीति महत्त्वपूर्ण छ, सुधार हुनुपर्छ, मान्छे बाँच्नुपर्छ, तर यो अहिलेको परम्परामा होइन। परम्परा र संस्कृति भनेको चाहिँ पुरानो कुरा हो। अब मान्छे परिवर्तन, परम्परा होइन, परिवर्तन के अरे मा बाँच्नुपर्छ, खोज्छ र त्यसको लागि काम गर्नुपर्छ भनेर म चाहिँ परम्पराको विरोधी र के अरे परिवर्तनको समर्थक भएर परिवर्तनको लागि म अध्ययन गर्छु, अभ्यास गर्छु, त्यसपछि मात्रै बोल्छु। अब त्यसमा चाहिँ अब धर्म संस्कृति र परम्परा वादी भनौँ न र विज्ञानको विचार कम भएकोहरू जति पनि संसारमा 99.99 त यहाँ मात्रै होइन कि संसारभरि नै त्यो छ। त्यसले अब म जस्तो अलग विचार भएकोलाई बुझ्नु अति गाह्रो छ। मैले गाली कसैलाई पनि गरेको छैन, खालि के भने यसो गर्दा हुन्थ्यो कि भन्ने बित्तिकै उसलाई चोट परिहाल्दो रहेछ क्या। त्यो चोरको खुट्टा काट भन्दाखेरि छट्टै निकाल्छ नि, त्यो चाहिँ अल्पज्ञान, कुज्ञान, कुतर्क गर्ने मान्छेहरूको जिन्दगीमा धेरै त्यो लागु हुन्छ जस्तो लाग्छ। र अब हर्क भाइले कसरी भन्नुभयो, मैले त उहाँलाई बारम्बार जनताको भगवान हो भनेर पटक पटक मैले सञ्जालहरूमा कुरा पनि गरेको छु, पोस्टिङ गरेको छु। नेपालको प्रधानमन्त्री, युवा प्रधानमन्त्रीहरूमध्येमा सबैभन्दा योग्य हुन लायकको अहिलेको 5-7 जना मेरो लिस्टमा छ मनमा। त्यसमा इमान्दारिता र आँटको लागि, मेहनतको लागि उनी हुन्। ज्ञान त कसैमा पनि छैन पूर्ण, अलिकति बढी अब उहाँमा अलिकति विज्ञानको ज्ञान धेरै नै थोरै छ, तापनि अरू ज्ञान त अब पढिलेखेको मान्छे, दुनियाँ देश विदेश घुमेको मान्छे, दुःख भोगेको मान्छे, कष्ट भोगेको मान्छे, हेपाई भोगेको मान्छेले राम्रो काम त गर्छ नै र गरेर देखाएको पनि हो। धरानमा अब भनौँ न यो करिब करिब झन्डै 100 वर्षको इतिहासमा पानीको काकाकुललाई एकदमै पानीमय बनाएर देखायो। त्यो त असम्भव काम जस्तै गरेको हुनाले योग्य भनेर मैले बारम्बार भन्दै आएको हो। र त्यही कारणले पनि मैले यहाँ पनि जहाँ जान्छु, म श्रम संस्कृति पार्कमा गएर हेरेँ, त्यहाँ हेर्दाखेरि स्याबास भने, तर त्यसको थुप्रै समस्याहरू छ, यहाँ नबनाएको भए र यहाँ गरेको भए हुन्थ्यो जस्तो पनि लाग्छ। त्यो अहिले कुरा नगरौँ होइन। अब मैले अझै त्यो यलम्बरको मूर्ति बनाउनुभन्दा यलम्बर पार्क बनाएर, किनभने किराँतीहरू भनेको त प्रकृति पूजक हो, मूर्ति पूजक त होइन होइन। अब मूर्ति बनाउनु नै म चाहिँ भन्छु प्रकृतिको विरुद्धमा फोहोर हुन्छ, त्यो मूर्ति धेरै बस्दैन, त्यसको आयु त 1000 वर्षभन्दा बढी त हुँदैन। प्रकृति त अब यो त अनन्त जाने हो, त्यस कारणले त्यसमा पार्क बनाएर चाहिँ नेचरको ब्युटी यस्तो राम्रो हुन सक्थ्यो। फुल रोपे, बिरुवा रोपे, धेरै राम्रो काम गर्यो, तर कुन ठाउँमा कसरी भर्ने अब त्यो चाहिँ अब अलिकति त्यसमा सायद समय पुगेन होला। अब त्यसमा चाहिँ भनौँ न अब जे सक्यो त्यो गर्यो, तर पनि पछि गएर तिनीहरूको पनि अब कतै कतै चाहिँ दुर्घटनाहरू हुन सक्छ, भयो भने तिनीहरूले मान्छेले पछि फेरि आ ऊ आ ऊ गर्दै जान्छ, नेगेटिभ कुरा हुँदै जान्छ नि। त्यस कारणले मैले 5-7 जना सक्षम मान्छेहरू देखेको, युवाहरू देखेकोमा हर्कलाई पनि अझै पनि देख्छु र मैले भोट दिएँ, मैले अर्कालाई दिन्छु भनेको पनि नदिकन उनलाई भोट दिएँ, आफै पनि दिएँ, अरूलाई पनि दिनु लगाएँ, नोट दिएँ विभिन्न ठाउँमा, धेरै नदिए पनि ठाउँ ठाउँमा यो गर यो राम्रो हो भनेर। आइडिया नै ठुलो कुरो हो नि त, idea is greater than India भनेर मोदीले भने जस्तै म त आइडिया दिने मान्छे हो, प्रोत्साहन दिने मान्छे हो। अनि यो हो, अनि स्कुल हाम्रो स्कुलमा आएको थियो, मैले भने यो किताब घोकाएर हुँदैन है बाबु, यहाँ चाहिँ यसो गर्नुपर्छ, हामी त यो यो गर्छौँ भनेर सबैलाई श्रम नगरिकन हुँदैन भने त म त श्रम गर्ने मान्छे हो। अब त्यो उनले पनि लागू गरे, मेरो लागू गरेको गरे गरेन थाहा छैन। श्रम त म त अब त्यो त्यत्रो के अरे हामीले चाहिँ एयरपोर्ट बनायौँ श्रमले, थुप्रो श्रम गर्ने मान्छे, मैले श्रमदान मैले जति सायद कसैले पनि गरेन होला, लगानी पनि गर्ने खट्ने पनि होइन
तर उहाँले श्रमपिता भनेर अहिले अगाडि बढ्नु भएको छ नि त उहाँ।
होइन, त्यो त हो। उहाँको श्रम त अब उहाँलाई त धेरै नै श्रमदाताले अब लाखौँ झन्डै करोड पुग्छ होला श्रमदाताहरू, त्यो ठुलो कुरो हो नि, त्यो कसैको व्यक्तित्वले सक्दैन। तर उनको त्यो अठोट, ज्याद्रोपना, खटाइले गर्दाखेरि चाहिँ राम्रो भएको हो। तर उनमा
त तपाईँको सल्लाह सुझावलाई उनलाई चाहिँ कोनिकेलाई के घिउ पच्दैन भने जस्तो लिया हो उनले?
होइन त्यो नभनौँ, किनभने यसो छ होइन, म अझै पनि दिन्छु र म कुनै पनि मान्छेलाई नराम्रो भन्ने पक्षमा छैन, किनभने मलाई चाहिँ सोक्रातको भनाइ मनपर्छ के, जन्मले मान्छे कोही खराब हुँदैन, र जतिसुकै अपराधी भए पनि जानी जानी गल्ती गर्दैन, त्यो परिस्थितिले गर्छ।
होइन, तपाईँले त सकारात्मक रूपमा दिनुभयो नि त सल्लाह सुझाव।
र मान्छे असल र खराब भनेको ज्ञानमा आधारित हुन्छ। मैले त्यही भनेर उनलाई अज्ञानी त भन्दिनँ। नेपालको सबै हामी चाहिँ मान्छेहरू, म लगायत सबै मान्छेहरू हामी अल्प ज्ञानमा अल्झेको छौँ। विशेष गरेर विज्ञानको ज्ञान, विज्ञान हामीले सबैले डाक्टर इन्जिनियरले धेरै घोकेको छ, म पनि घोक्ने हो, तर विज्ञान बुझेको छैनौँ। विज्ञान भनेको प्रकृतिको ज्ञान हो, प्रकृतिको नियमअनुसार हामी चलेको छैनौँ। हिजोको हेपाहा राणा राजा पुँजीवादी पनि कम्युनिस्ट यस्ता चुत्थाहरूको होइन ले चाहिँ यो धर्मको कथा ल्याएर मान्छेलाई मूर्ख बनाएर बनाएको कानुन, अधीनमा राख्ने कानुन, असमान कानुन, अमानवीय कानुन, अप्राकृतिक कानुनकै चाहिँ हामी त्यो बानी बेहोरामा अल्झेको हुनाले हामीसँग रहर चाहिँ पराकाष्ठ छ, ब्रह्माण्डभन्दा, कस्मोसभन्दा ठुलो होइन, ब्रह्माण्ड ब्ल्याक होलभन्दा ठुलो रहर छ। क्षमता चाहिँ मलाई जहाँसम्म लाग्छ सुलसुलेको टाउको जत्रो पनि छैन। अनि त्यो मेल खाँदैन। अनि के हुन्छ भने उसको प्रतिक्रिया चाहिँ मुखबाट बरबराउँछ, के बरबराउँछ। अब कलमले लेख्नु जानेछ भने लेख्छ, त्यो भित्रबाट बुझ्दाखेरि अब म जस्तो मान्छेले त्योमा नराम्रो भन्नै मिल्दैन। जस्तो मलाई
होइन, उहाँहरूले सुधार्नुपर्ने ठाउँहरू के के छ? तपाईँ त विज्ञ मान्छे हो, तपाईँले देश खाएर चाहिँ विदेश खाएर चाहिँ शेष भएको मान्छे, तपाईँ विज्ञ मान्छे, उनी चाहिँ तपाईँको भाइ भतिजो हो, उनलाई सल्लाह दिन तपाईँले पाउनुहुन्छ, दिनुपर्छ, तपाईँ शुभचिन्तक हो।
हजुर मेरो सबै भाइ, उनी राई भएको हुनाले भाइ भतिजो होइन, म सबै मान्छेलाई भाइ भतिजो छोराछोरी ठान्छु होइन।
उहाँहरूले सुधार्नुपर्ने ठाउँहरू के के हो?
उहाँले मात्रै होइन, सबैले सुधार्नु पर्ने चाहिँ मुख्य रिस भनेको ऊर्जा हो होइन। कोही मान्छेमा अलिकति बढी ऊर्जा हुन्छ, कोही मान्छेमा घटी हुन्छ र शान्त हुन्छ। ऊर्जाशील मान्छेहरूले सबभन्दा कन्ट्रोल गर्नुपर्ने रिस पनि आवेश पनि हुन्छ। त्यो चाहिँ मुखमा प्रतिक्रिया निस्किन्छ क्या, त्यो फ्युज, त्यसलाई फ्युज गर्नलाई त्यो कसैप्रति अब करिब करिब त्यो आगो हो, ओकल्दाखेरि अरू नडरोस्। म त डर्दिनँ, किनभने म त खरानी भइसकेको मान्छेलाई के आगो के मतलब होइन जस्तो लाग्छ, अरूको रूपान्तरण होला। तर खरानी म जस्तो खरानी नभएको दाउरा चाहिँ ठिङ्रिङ्ग बल्ने खालको दाउरा पऱ्यो भने त त्यो त भयानक त्यहाँ चाहिँ आगलागी भएर सबैलाई नोक्सान हुन्छ। त्यस कारणले बोली आवेश जोगाउनुपर्छ त्यसमा चाहिँ।
यसले घमण्ड पनि बढी भयो भन्छन् अरूले, घमण्ड बढी भयो, छुच्चापन भयो।
हजुर होइन, त्यो घमण्ड भनेकै त मुखबाट निस्क्यो नि त। जस्तो म जस्तो मान्छेलाई मुद्दा मिलाइदिन्छु भनेर तपाईँले बोल्नु भएको हो, रासोपालाई तपाईँले समर्थन गर्नु, हामी मुद्दा मिलाइदिन्छु भनेर होला भनेर, त्यो त कति ठुलो हिनता बोधको कल्पना के, फेरि आफ्नै हातले लेखेछन्। मलाई त थाहा थिएन, यसो पोस्टिङ हेर्छु पो हिजो अस्ति पो त्यहाँनिर भन्छ, लु यो त मैले त कल्पना गरेको भन्दा पनि अलग कुरा हो। मैले कुनै सरकारलाई हिजोको राजा र राणाकै पालामा म नमान्ने मान्छे, काङ्ग्रेस चाहिँ सशक्त एकदमै के अरे हुँदा पनि दुई तिहाईदेखि लिएर पूर्ण बहुमत हुँदा पनि म चाहिँ काङ्ग्रेसको सदस्य भएर म नेतालाई नमान्ने मान्छे, नमान्ने भनेको अर्थ विचार नमान्दा विरोध गर्ने मान्छे, उनीहरूले दिएको अफरहरू नमान्ने मान्छे, ठुल्ठुलो अफर दिँदा पनि मन्त्रीहरू दिँदा पनि नमान्ने मान्छे, टिकट दिँदा नमान्ने मान्छे। मैले नै भाषण गरिदिएर 5-7 लाख भोट चाहिँ थपेको रासोपा। अनि मैले भने मेरो बारेमा सोभिता गौतमले 3 वर्ष अगाडि के भन्नुभएको छ त्यो खोजेर हेर्नुहोस्, म रासोपाको कति ठुलो समर्थक हो र कति ठुलो विरोधी हो, के हो। म कसैको विरोधी पनि होइन, समर्थक पनि होइन। म चाहिँ सबै नेपालीले मिलेर काम गर्नुपर्छ, संसारको सबैले मिलेर बस्नुपर्छ, यो सबै मानवको संसार हो, सबै नेपालीको नेपाल हो। अनि खालि एक अर्कालाई दोष लगाएर म ठुलो र तँ ठुलो भनेर मान्छे मान्छे बिचमा कोही पनि ठुलो हुँदै हुँदैन। विशेष गरेर अहिले यो एआईको जमाना, स्मार्टफोन र एआईको जमानामा त जान्ने त कोही पनि छैन, योभन्दा जान्ने कोही पनि छैन।
तर हर्क साम्पाङ मभन्दा जान्ने कोही छैन भन्छन् त।
र अर्को कुरो, सानो अब त्यही कारणले जान्ने नभएपछि सानो पनि हुँदैन, नजान्ने नभएपछि त सानो भएन नि। अब त यसको कारणले सबै कुरा मान्छेले जान्दछ, त्यस कारणले
होइन, हर्क साम्पाङ मभन्दा जान्ने कोही छैन भन्नुहुन्छ, तपाईँ जान्ने कोही छैन भन्नुभयो।
होइन। मैले त्यही भने नि, अल्पज्ञान भयङ्कर। त्यस कारणले त्यो कुरा चाहिँ अब सायद मलाई जहाँसम्म लाग्छ अल्प ज्ञान भएपछि बढी रिस उठ्छ, प्रतिक्रिया दिन्छ, प्रतिक्रिया दिएपछि अब क्रिया र प्रतिक्रिया बिचकै त नतिजा आउँछ नि। अनि त्यस कारणले अरू मान्छे, म त रिसाउँदिनँ, तर रिसाउने मान्छेहरू पनि हुनसक्छ के।
हजुर।
त्यस कारणले गर्दा यो कुरा चाहिँ अलिकति सबैले विशेष गरेर संयम हुनुपर्ने। जस्तो मलाई, म कोहीसँग पनि मिल्दैन यो संसारमा, मेरो बुढीसँग मिल्दैन, छोराछोरीसँग मिल्दैन, को जो, तर म चाहिँ के गर्छु भने अब मिल्ने कोसँग त, किन मैले त करोडौँ मान्छे 72 देशको घुम्दाखेरि करोडौँ मान्छेसँग भेटेँ, कोहीसँग मिलिनँ। अनि मसँग कोही मिल्दैन, अरूसँग म कोही मिल्दैन भनेपछि कोहीसँग कोही नमिलेको देखेँ क्या, मिल्दै मिल्दैन भनेपछि के भने मिलाउनु पर्ने बाध्यता के भने आफूले सहनुपर्छ। बाँच्ने हो भने सहनु, नत्र भने मर्नु या मार्नु, दुईभन्दा त उपाय छैन। तर मार्नु कति, किन कोही त मिल्दैन, 8 अरब मान्छे मारेर सकिँदैन। त्यस कारण त आत्महत्याको यो सानो कुराहरू आएर मान्छे आत्महत्या गर्छ नि, त्यो it's a good thing. तर यो अपराध भन्छन्, त्यो त म मान्दिनँ। त्यस कारणले म आत्महत्या त गर्दिनँ, तर सहेर बस्छु र उसलाई सकभर बेलामा अब त्यो तत्काल उसको अज्ञानले अथवा क्षणिक त्यो चाहिँ उसको ऊर्जा बढी भएर चाहिँ ऊ आत्तिएको छ, उसलाई चाहिँ थाम्न दिउँ, अलिकति ठन्डा हुन दिउँ भनेर म आफ्नो समय अलिकति यसरी चाहिँ अब कता ऊभन्दा टाढो अथवा उसको बारेमा कुरै नसोच्ने गएर सुतिदिने या केही आफ्नो काममा व्यस्त हुने भन्छु, गर्छु। त्यो हो।
अब यिनको राजनीति भविष्य कस्तो देख्नुभयो श्रम संस्कृति पार्टी अहिले?
होइन, राजनीति भविष्य त उमेर छ, भर्खर त 45 पनि पुगेका छैनन् होइन, अब 45, अब त्यो उमेरमा उनको अझै राजनीति भविष्य 35 वर्ष, 70कै उमेरसम्म गयो भने 80कै उमेरसम्म जान्छ, जाँदाखेरि 35 वर्ष छ, 30-35 वर्षको भविष्यमा अब अहिलेदेखि नै सबै कुरालाई सच्याउँदै, विशेष गरेर विज्ञानको ज्ञानमा एकदमै धेरै यो स्मार्टफोन, म अर्कोलाई भन्छु, अर्को भाइ तपाईँले जेमिनी अथवा कुनै पनि एआई टुल लिएर तपाईँले अङ्ग्रेजी राम्रो छ, अब त्यो जान्नु परेन, नेपाली जाने भएन, तर विज्ञान, साइन्स र म्याथमेटिक्स एकदमै राम्रो तपाईँले बुझ्नु होला। विज्ञान के हो अनि हिसाब के हो र त्यो आधारमा बनेको टेक्नोलोजी प्रविधि के हो, त्यसमा पनि मेसिन टेक्नोलोजी र एआई टेक्नोलोजी, यो दुईटा तपाईँले बुझ्नु भएन भने अब तपाईँभन्दा जान्ने त तपाईँकै छोरा आइहाल्छ 5 वर्षपछि। अर्को सबै नेताहरूलाई पनि म त्यही नै भन्छु, सबै नेता बालेन लगायत, अब रवि लगायत, अहिले कुलमान लगायत, महावीर त अब बुढो भइसक्यो, महावीर अब विज्ञान प्रविधि मन्त्री भयो। विज्ञानको धेरै आधारभूत कुरा आउँदैन महावीरलाई, किनभने ऊ साइन्स पढेकै होइन, पढेको हो तर अलिअलि आइएससीसम्म मात्रै त्यो बेसिक साइन्स घोकेको हो, बुझेको होइन। उसले साइन्स र टेक्नोलोजीको मिनिस्ट्री पायो होइन, इनोभेसनको, तर साइन्सको बेसिक ज्ञान नभइकन त कुनै पनि मान्छे ज्ञानी हुनै सक्दैन। त्यस कारणले सबैलाई आधारभूत ज्ञान, साइन्स भनेको के हो, त्यसमा फिजिक्स, केमिस्ट्री, बायोलोजी के हो, म्याथमेटिक्स के हो, त्यो आधारमा टेक्नोलोजी कसरी बन्छ, त्यसको उपयोगिता के हो, कति खतरा हुन्छ। साइन्स बुझ्यो भने टेक्नोलोजी खतरा हुँदैन, बुझेन भने धर्म लाग्छ अनि मान्छे विनाश हुन्छ। त्यसपछि यो अर्थतन्त्र र राजनीतिको के छ सम्बन्ध भनेर समाज, सामाजिक भनौँ न अवस्थामा मान्छे, अर्थ अथवा पैसा र राजनीति शक्ति, यो पैसाको शक्ति, राजनीतिक शक्ति र मान्छेको सम्बन्ध के हो भनेर अर्थ राजनीति बारेमा पनि सबै यसैले दिनको 2 घन्टा जति सबै सांसदहरूले, म अहिले करिब करिब 5-10 घन्टा नै पढ्छु विज्ञान र प्रविधि, म पडकास्ट पनि बनाउँदैछु अनि अर्थ राजनीति पनि पढ्छु जीवन र जगतको बारेमा। त्यस कारणले तपाईँहरूले अरूलाई गनगन गालीसाली गर्नुभन्दा अब स्थापित भइसक्नु भएको छ, राष्ट्रिय पार्टी भएको छ, अब विज्ञान र प्रविधि, अर्थ राजनीति र कानुन, त्यो आधारमा नेपालको खराब कानुन, नेपाल गरिब भएको, दुखी भएको, तन्न भएको कारण गलत राणा र राजाको पालाको कानुन निरन्तर भएर नै यो धार्मिक कानुनलाई बदल्नुपर्छ र वैज्ञानिक बनाउनुपर्छ। मेरो सुझाव उनलाई र सबैलाई त्यही हो। र अर्को कुरो, मान्छेहरू अनन्त रूपमा अब रहरे हुन्छन्। 3 करोड नेपालीको रहर पुरा गर्नलाई एउटा नेता बालेन शाह अहिले प्रधानमन्त्री अथवा के अरे हाम्रो हर्क साम्पाङ एउटा दलको नेता, उनीलाई पनि 3 करोड नेपालीले आशा त गरेका छन्। तर आशा यस्तो खराब छ कि रहर हो क्या त्यो आश भनेको। अल्लाई यो पनि चाहियो, त्यो पनि चाहियो, यो गर्यो भने त्यो चाहियो, त्यो गर्यो भने त्यो चाहियो। क्षमता त नेताको त केवल 8 घन्टा 10 घन्टा प्रयोग गर्ने हो। त्यसमा ज्ञान अभाव भयो, सिप अभाव भयो भने त त्यो केही पुरै गर्नु सक्दैन। 10 जनाको के अरे आफ्नो चाहिँ रहर पुरा गर्नु नसक्दाखेरि कैयौँ राजाहरू मारिए, हाम्रै यहीँ छ नि, नेपालमै छ, राणाहरू मारिए होइन र? त्यो रहर, परिवारको रहर पुरा गर्नु नसक्दा मात्रै मारिन्छ भने अब यहाँ त कति कतिको रहर पुरा गर्छु भनेर आएको छ। गर्नु त ज्ञान र आफ्नो के अरे उसमा चाहियो नि त। मुख्य कुरा ज्ञानकै आधारमा हो त्यो। त्यसलाई ज्ञान र बुद्धि, विवेक, सिप र आँट भन्छ क्या, 5 किसिमको।
भूति चाहियो, ज्ञान चाहियो।
यो कुरा सन्तुलित रूपमा भएन भने त ज्ञान पनि फेरि विज्ञानको ज्ञान, विज्ञानको ज्ञानले मान्छेलाई सम्झाउनु सक्नु पर्यो, सीमाहरू यो छ र क्षमताहरू यो हो र यति म गर्न सक्छु, अरू नसक्ने कुरा म सक्दिनँ भनेर बाचा पत्रहरू 100 दिनको 100 बाचा भनेको छ नि। अहिले जे जति अलिकति भए पनि यस्तो थोत्रो समाजमा यस्तो धार्मिक जातीय कानुनले गर्दाखेरि बर्बाद भएको नेपालमा, खाली हुँदै गरेको नेपालमा बालले गरेको चाहिँ 100 दिनमा 100 बाचा, त्यो कुराको सिस्टमेटिक रूपमा उसले कोसिस चाहिँ गर्दैछ होइन। त्यसको 10% मात्रै सफल भयो भने म चाहिँ स्याबास भन्छु, किनभने त्यति गर्नै सक्दैन। म त काङ्ग्रेसमा बसेर नेपालमा पनि हेरेको छु नि, पञ्चायतकालमा पनि राजाहरूसँग बसेर हेरेको छु। हाम्रो समस्या चाहिँ हामीले हिजो सुरु गरेको परम्परा हो कि धार्मिक र जातीय कानुन।
हजुर, अब त्यो के अरे चाहिँ कानुन बनाऊ, विधि बनाऊ, विधान बनाऊ भनेर संसदमा जनताले पठायो, उनी त गएर देउसी पो खेल्छन् त, त्यहाँ त उफ्रिन्छन्, नाच्छन्।
देउसी मात्रै होइन, अब मैले त त्यहाँ अस्ति पनि भनेको थिएँ, अबको पार्टीहरूले सांसद छान्दाखेरि ब्ल्याक बेल्ट डान 5 to 10 मात्रै, अनि त्यहाँ चाहिँ त्यो संसदभित्रको जुन छ नि के मर्यादा पालकहरू पनि डान 20, पुरै चाहिँ एकदमै वर्ल्डको चाहिँ फाइटरहरू ल्याएर च्याप्प समात्ने अनि त्यता फाइट गर्ने खालको। अब त्यो त मेरो विचारमा संसदमा कानुन बनाउने हो कि होइन कि फाइट कम्पिटिसनमा चाहिँ फर्स्ट को हुन्छ त्यो हेर्ने जस्तो भयो। त्यो चाहिँ लाज मर्द मात्र होइन कि अब कानुनले अपराध जोगाउनु के अरे अपराध गर्नु कम गर्नुपर्नेमा त्यो कानुन बनाउने मान्छेहरूले त्यो अपराध गर्नु थालेपछि अब भन्नु के, म त्यसमा कुनै कमेन्ट गर्नु छैन। तर वास्तवमा अब चाहिँ सांसदहरूलाई चाहिँ ब्ल्याक बेल्टको डान 2 भन्दा तलको मान्छेलाई टिकट दिनै हुँदैन। किन त्यहाँ
त्यही पनि किन भन्दा बोल्न दिएन अरे, बोल्न दिएन। एउटा चाहिँ नि संसदको संसदीय दलको नेतालाई, एउटा कुनै पार्टीको संसदीय दलको नेतालाई बोल्न नदिने भनेर उनले त हङ्गामा गरे त।
होइन, त्यो त अब मैले त्यसको टिप्पणी छैन। अब त्यो किनभने समस्या भनेको दुई पक्षबाट हुन्छ, एक पक्षबाट मात्रै हुँदैन। अब दुई पक्षकोमा चाहिँ यो त्यही भएर त लोकतन्त्रमा बहुमतको निर्णय भन्छ नि। बोल्ने त दुई पक्ष अल्पमत र बहुमत पनि हो, तर अधिकार चाहिँ बहुमतलाई भएको हुनाले अल्पमतले त बोलिरहनुपर्छ, बहुमतले बोल्नु दिएन भने पनि उसको अधिकार हो। अब गर्ने के, अर्को चुनावमा मैले त भने बोलिरहनु, कुरा गरिरहनु, तर अब आफ्नो अधिकार उसले मनपरी गर्यो भने अर्को चुनाव पर्खिनु भन्छु, त्यति हो। अर्को चुनाव पर्खेर यसले बोल्नु दिएन, यसलाई हटाउनुपर्छ भनेपछि जनताले मान्यो भने त एकैछिनमा भइगयो, एकै छाप त हो नि, ट्याक्क दियो भइगयो।
हिजो उनी पनि धरानमा मेयर हुँदाखेरि अर्को चुनाव मैसँग लड्नु, जित्नु अनि गरेर देखाउनु भनेको थिए, त्यही हो त। तपाईँले जवाफ उनलाई त्यही दिनुभयो।
त्यो मैले सुनेको छैन, ठिकै छ, त्यही त होला। जस्तो जे भए पनि म चाहिँ भन्छु, गर्न पाएन, बोल्न दिएन, गर्न दिएन भनेदेखि गर्दै गरेको प्रयास चाहिँ देखाउनुपर्छ जनतालाई, बोल्दै गरेको प्रयास चाहिँ देखाउनुपर्छ जनतालाई। अब अहिले त मिडिया छ,
अनि दिनमा 7-8 चोटि 17 चोटि त्यहीँ आफै मात्रै उफ्रिनु पर्ने, चाहिँ 275 जना संसद अरूले चाहिँ बोल्नु पर्दैन कि यिनी मात्रै उफ्रिनु पर्ने, फुर्ती फार्ती देखाउनु पर्ने।
अनि त्यो कुरा त त्यहाँ के अरे सभामुखको काम हो। म सभामुखको काम
सभामुखलाई नै थर्कायो त तर म के गर्छस् गरेर देखा भनेर।
हो र म त्यो वास्ता पनि गर्दिनँ। अब त्यो थर्कायो भने थर्किने सभामुखको पनि आफ्नो कमजोरी हो र सभामुखले चाहिँ अब सहेर अब समय मिल्दैन भनिदिइसकेको नि, आज गर्छ भोलि गर्छ पर्सि गर्छ अर्को महिना गर्छ, त्यसपछि अब त त्यो संसद भङ्ग भएपछि जागिर जान्छ।
अब
त्यसपछि चुनाव जित्ने मान्छे त संसद भङ्ग भएपछि चुनाव जित्ने मान्छे त कमै देख्छु म, त्यस कारणले धेरै न्यून
हो र, अब चुनाव जित्ने लाइनमा कोही छैन त्यसो भने?
होइन। त्यो कर्मको अहिले भर्खरै त 100 दिन पुगेकै छैन। 100 दिन पुगेपछि अब अथवा 2-3 वर्ष पुगेपछि थाहा हुन्छ। 3 वर्ष पुगेपछि अब ढङ्ग चाहिँ केटाकेटीको हो कि परिपक्वताको हो त्यसमै भर पर्छ। तर म चाहिँ यति बालेन, अरू त भन्दिनँ, बालेनको स्टाइल चाहिँ एकदमै राम्रो छ क्या। मैले भत्काउनु पर्छ परम्परा भनेको थिएँ, भन्दै आएको हुँ। यो धर्म संस्कृति र परम्परा भनेको बासी भात, सड्न लागेको बासी भात हो, यो तताएर खाँदा पनि काम लाग्दैन। त्यस कारणले यो सबै तोड्नुपर्छ भनेको उसले तोड्दैछ, त्यो चाहिँ त्यसमा म खुसी छु।
हजुर, अब धरानमा चाहिँ नि पानी मैले खुवाएको हुँ भनेर बुरुक बुरुक उफ्रिया छन्।
हो त नि, हो, किन धर्म र पानी उसैले खुवाएको
यो चाहिँ नि कसले हर्कले खुवायो कि बालेनले खुवायो? अहिले बजेट 3 अरब हालेको छ अरे कोशीको पानी खुवाउने,
होइन। अहिले हाल्यो ठिक छ, पहिला अशोक राईले पनि 4 अरब हालेकै हो, तर त्यो अहिले हालेको त ठिकै छ। अब अरू त सुधार गर्नु पर्यो नि, जनसङ्ख्या बढ्दै जान्छ, आवश्यकता बढ्दै जान्छ, सुविधा बढ्दै जान्छ। तर खास काकाकुल धरानलाई पानी खुवाउनु त हर्क साम्पाङ नै हो। त्यो किन सत्य सत्य बोल्नु पर्यो नि।
हर्क नै हो।
त्यस्तो मेहनत गरेर भिर पहराबाट पाइप बोकेर कसले गर्छ मजाले गाडी?
होइन, अहिले बजेट छुटाउने कुरामा पनि त्यहाँका काबा मेयरले चाहिँ अहिले बालेन शाहलाई मात्रै धन्यवाद भनेका छन्। हर्क साम्पाङ रिसले चुर भएको छ, मेरो पहलले आएको पानी अब आउने हो, बजेट मेरो पहलले 3 अरब आयो, मेरो नाम नलिने भनेर उनी उफ्रिरहेका छन् बुरुक बुरुक।
होइन होइन, नाम खोज्ने मान्छे चाहिँ ले मलाई जहाँसम्म लाग्छ समाजसेवा नगर्नु। राजनीति भनेको समाजसेवा हो। नाम खोज्ने मान्छे र दाम खोज्ने मान्छेले राजनीति नगर्नु भन्छु म। त्यो त त्याग हो नि। अनि पछि पनि धेरै सम्झिँदैन, तत्काल चाहिँ सम्झिन्छ। जसरी सम्झेर नै त्यत्रो भोट आयो त होइन, सम्झेरै परीक्षण गरेको थियो, राम्रो काम गर्यो, राम्रो काम गरेकोले त्योभन्दा ठुलो जनमत चाहिँले मान्छेले मन परायो। मैले नै भगवान् हो जनताको भनेको छु भनेदेखि त अब मैले अरू के भन्ने
हजुर, भनेपछि अब त्यो पानीको उमा बजेट छुट्यायो सरकारले, हर्क साम्पाङ मैले गर्दा भए भन्छन्, जसले नै लडाइँ पर्ने त्यहीँ चाहिँ यिनीहरूको हानाहान होला जस्तो भयो त।
होइन। बजेट भनेको सरकारले छुट्याउँछ होइन। अब बजेट भनेको त अर्थमन्त्रीले छुट्याउँछ, त्यो माग गर्छ कसलाई कहाँ छुट्याएको, महानगरलाई छुट्याएको भने महानगरले माग गर्छ, त्यो भित्र चाहिँ सांसद पनि पर्छ, उसले पनि यहाँ दिनुपर्छ भनेको होला। तर खास दिने चाहिँ अर्थ मन्त्रालय हो। त्यसमा प्रधानमन्त्रीले हुन्छ भनेको हुनुपर्छ र प्रधानमन्त्री र अर्थमन्त्रीको अधिकार हो र त्यो काम पनि हो।
काम पनि हो, यसलाई यसरी ल्याउँ।
त्यो त त्यसरी नै लिनु पर्यो नि त्यो। अनि अर्को जनताको पैसा हो कि बजेट भनेको जनताको पैसा, त्यो उहाँ श्रमदानले गरेको चाहिँ त्यो श्रमदाताको पैसा हो। त्यस कारणले उसले त श्रमदानबाट गरेको ठुलो कुरो हो नि, त्यो त धेरै धेरै ठुलो कुरो हो। विश्वको यो के भन्छ चमत्कार हो एउटा। म चाहिँ चमत्कारी मान्छे भन्छु, तर अब अहिलेको यो व्यवहार र उसलाई समर्थन गर्ने मान्छेहरूको बहसरूप यो काङ्ग्रेस र एमालेको, विशेष गरेर कम्युनिस्टहरू सबै के अरे हर्कको समर्थनमा भए के, काङ्ग्रेसहरू रासोपामा गए धेरै जस्तो, एमाले अब उता चाहिँ खाँटी कम्युनिस्ट पनि अब 20-22 खालको छन्। त्यो सबै खालेमा मध्येमा सबै चाहिँ हर्कतिर लागेको हुनाले उनीहरू बढी चाहिँ अलिकति एग्रेसिभ भनौँ न बढी।
कतिले त पार्टी पनि छोडेर गयो त्यहाँनिर चाहिँ अहिले लाइन छ।
त्यो त अब छोड्ने त झन् त्यति धेरै त कहीँ पनि बसेकै छैनन् उनीहरू त।
छोड्दै आउँदै यता हुन्छ कि उता हुन्छ कि उता हुन्छ कि यता हुन्छ, त्यो जम्मै बुवासुहरू त हो नि।
बुवासुहरू चरुवाहरूको
25 लाख बुवासुले त देश खत्तम बनाएको। काङ्ग्रेसको 8 लाख, कम्युनिस्टको एमालेको 8 लाख, 5 लाख माओवादीको, अरूहरू गर्दा 40, 20, 25 लाख जति बुवासुहरूले नेपाल चिरिप्पै खाएको। अब मेरै पनि थियो भन्नु हुन खोजेको थियो, मैले त्यही भएर हट स्टप भनेर छोडिदिएको।
तपाईँले अब
पाल्ने म त अहिले यो घरबार सबै बेचिसकेको हुन्थेँ।
पार्टीमा लागेर अब तपाईँले
सन्यास होइन, म त राजनीति गरिरहन्छु, भोट हाल्नु नै राजनीति हो नि त। राजनीति त एकदम म 90 वर्ष पुगेपछि वडा अध्यक्ष हुने, वडाहरूलाई चाहिँ एउटा राज्य सरह बनाउनुपर्छ, 7000 वडाको देश हुनुपर्छ भनेर एउटा वडा अध्यक्ष हुने सोचेको छु। तर त्यो अब 90 वर्षको उमेरको हाराहारी थियो।
के छ हर्क साम्पाङले आएर यहाँ पार्टीमा चाहिँ यसो वरिष्ठ नेता बनिदिनु पर्यो, सल्लाहकार बनिदिनु पर्यो भनेर प्रस्ताव गर्नु भएन?
होइन, त्यो त उहाँले भने पनि काङ्ग्रेसले भने पनि यहाँ त कति हो कति मेरोमा त्यस्तो आइदिनु पर्यो भन्ने त
हर्क साम्पाङले प्रस्ताव ल्याएन?
होइन। उहाँले ल्याएको छैन, ल्याए पनि म जानेवाला छैन।
रासोपाबाट आयो भने
रासपा त बाफ्रे, यहाँ कतिपटक मेरैमा उनीहरूकै अफिसमा कतिपटक भएको, म जाने भएदेखि त म किन किन उ गर्थेँ र? बाफ्रे बाफ, त्यो कथा लामो छ नभनौँ न, त्यो भित्रको कुराहरू
बालेनजीले यदि केही प्रस्ताव गर्नुभयो भने
के को प्रश्न।
अब त त्यही पार्टीमा आउनुहोस्, यहाँ हो,
मलाई प्रधानमन्त्री होइन, यो देशको यो संसारको सबैभन्दा के अरे शक्तिशाली देश बनाएर त्यसको चाहिँ प्रमुख राष्ट्रपतिको पनि माथि राष्ट्रपतिलाई पनि कारबाही गर्न सक्ने अधिकार सम्पन्न पद दिए पनि नमस्ते।
नमस्कार गर्नुभयो तपाईँले।
म एउटा सामान्य मान्छे हुँ, अब उमेरले 80 पुग्न लागेँ, तर मलाई मेरो विचार र स्वास्थ्यले गर्दाखेरि म अहिले पनि एकदमै आनन्दित छु, खुसी छु र म भयानक व्यस्त छु। किन मलाई विज्ञान र प्रविधिको ज्ञान यसले थप्दैछ।
हजुर
अनि त्यसपछि यता अर्थतन्त्रको पनि मेरो त अब धन कमाएर धनी बनाउने, मेरो जति पनि साथको वरिपरि छ र नेपालको नेपालीहरूलाई धनी बनाउने, संसारको मान्छेलाई धनी बनाउने उपायहरू चाहिँ को उदाहरण बनाउने मेरो त अब त्यो काममा व्यस्त छु।
हजुर
त्यस कारणले उनीहरूलाई मैले सुझाव दिने, सल्लाह दिने, यो काम यो गऱ्यो भने राम्रो हुन्छ कि भनेर भन्ने काम मेरो हो।
हजुर, तपाईँले सुझाव दिँदा पनि चुप लाग्यो कि कति लिन्छन् लिँदैनन् बालेनले थाहा छैन, तर उनी चुइँको बोल्ने होइन। हर्क साम्पाङ चाहिँ जसलाई पायो त्यसलाई चाहिँ नै पोलिहाल्नुपर्ने ठोलिहाल्नुपर्ने गर्छन् क्या नि, यसले त राजनीतिमा राम्रो गर्दैन भन्छ नि।
होइन, प्रतिक्रिया जनाउने टाइम निकाल्नु ठुलो कुरा हो, तर त्यो चाहिँ दोष लगाउनु चाहिँ सुन्नुहोस्, मान्छेले, समाजसेवीले अथवा नेताले, राजनीति गर्नेले मात्रै होइन, सबै मान्छेले चाहिँ तिनवटा कुरा नगर्नु। एउटा, रिसाउनु हुन्न। रिस भनेको आगो हो, त्यसले सबलाई जलाउँछ, खरानी पनि हुन्छ। अर्को, दोष दिनुहुन्न। मान्छे कोही मान्छे पनि जानी जानी गल्ती गर्दैन, तैँले गर्दा यो नराम्रो, अनि दोष नदिनु, स्याबास दिनु पर्यो। गल्ती गरिरहन्छ, ल यो हुन्छ केही छैन भन्नुपर्छ। र शङ्का, यसले सक्दैन, यसले मार्छ होला, यसले खान्छ होला, यसले खान्छ भनेर दोष जतिको दोष होइन कि मौका दिनुपर्छ, के अरे शङ्का होइन कि मौका, शङ्का गर्नै हुँदैन, मौका दिनुपर्छ। उहाँले त्यो भनेको होइन होला, अब बुझौँ न एकपटक भनेर।
तर तपाईँलाई त शङ्कै गरे त उहाँले,
होइन, शङ्का त के भने त्यो जतिको ठुलो आपराधिक के अरे शङ्का त के हुनसक्छ?
शङ्काले लङ्का जलाउँछ भन्छ नि।
त्यो पनि मैले सबैभन्दा मन नपराएको पैसा दिएर अथवा पावर लगाएर मुद्दा चाहिँ फैसला गर्नु अरे, त्योभन्दा चुत्तिया त्योभन्दा चुत्ता शङ्का र के अरे दिमाग अल्पज्ञान के हुन्छ र जस्तो लाग्छ कि त्यो चाहिँ भयानक ठुलो अपराध हो होइन आफैप्रति। मलाई त केही फरक पर्दैन, किनभने मुद्दा त मैले लड्ने हो, म त कानुनको विद्यार्थी पनि हो। त्यसले गर्दा के छ कानुन भनेर रात दिन कानुनकै कुरा बाहेक अहिले मेरो केही पनि छैन।
हजुर
कानुन सुधार, कानुन मात्रै हो देशको समस्या। किनभने म पनि कानुन बनाउनुको लागि भनेर 4 पटक चुनाव लड्नु खोजेर अब जित्नु सकेन, बेग्लै हो। अब त्यो सधैँ जित्नुपर्ने भन्ने छैन, होइन। स्वार्थ पुरा गर्ने भने त जितिहाल्थेँ, अहिले पनि जित्छु, तर त्यो जनताको त्यो तह पुगेकै छैन।
त्यस कारणले पनि मलाई त्यसमा चिन्ता छैन।
हजुर, अब उता सुस्तामा भारतीय एसएसबीहरू आए, बालेनको कारणले आयो भनेर हर्क साम्पाङले रोइलो गरेका छन्, संसदमा हङ्गामा छ, त्यहाँ चाहिँ एसएसबीहरूलाई लखेटेछन्। यो सीमाको कुरा फेरि बल्झ्यो नि, यो बालेनको स्ट्याटसले हो।
यसो छ, सुस्ता मात्रै होइन कि भारतको सीमा सुरक्षा बल हरेक 2 किलोमिटरमा छ। सुस्तामा मात्रै होइन कि आइरहन्छ गइरहन्छ होइन, त्यो ठुलो कुरो भएन। र सीमा समस्या त 200 देशको समस्या हो, नेपालको मात्रै होइन कि। तर कराएर समाधान हुँदैन कि, दोष लगाएर दुईवटा कुरा कि च्याप पकाएर गोली ठोकाएर कब्जा गरिहाल्नु पर्यो र सक्नु पर्यो, शक्ति देखाउनु पर्यो, कि चाहिँ यो त भएन हजुर भनेर चाहिँ राम्रोसँग पोलाइट गरेर सरसल्लाह गरेर यति चाहिँ हाम्रो हो भनेर दाबी गरिरहनु पर्यो। होइन होइन उसले होइन भन्छ, आफूले हो भन्ने, उही संसदमा भने जस्तै बोल्नु दिएन भन्ने होइन, तपाईँलाई दिन्छु भन्ने हुन्छ भन्ने होइन भन्ने समयले निर्धारण गरिहाल्छ कि। किनभने यो संसार त सीमा मान्छे चुतियाले बनाएको हो कि, सीमा हुनुहुन्न। यो मानवको सीमै हुँदैन कि, मानव सबैको सबै ठाउँ एउटै हो। त्यस कारणले यो कुरा चाहिँ निकाल्नु पनि अर्को चुत्था कुरा भन्छु म चाहिँ। अब अहिलेसम्म आजको हो र त्यो होइन, त्यो सुस्ताको त जति बेलादेखिको समस्या हो, नदीको समस्या छ। भारतीय फौज आउनु आफ्नो एरियामा, बोर्डर एरियामा हाम्रो फौज जानु, हाम्रो चाहिँ अलिकति पातलो छ। त्यो आयो देख्यो सेना आयो आयो भनेर चाहिँ कराउनु, त्यही त शङ्काले लङ्का जलाउँछ भनेको थियो नि। राजनीति गर्ने, विशेष गरेर नेतृत्व तहमा राजनीति गर्नेले शङ्कामा बाँच्ने नेता कहिल्यै पनि राजनीतिमा लामो सफलता प्राप्त गर्दैन।
गर्दैन।
शङ्कालाई मौकामा बदल्यो भने, मौका दियो भने चाहिँ सफल हुन सक्छ। शङ्का गर्ने मान्छे धेरै टिक्दै टिक्दैन, तर अब थाहा छैन, अब टिक्यो भने बेग्लै हो यो देश
तर हर्क साम्पाङ सबभन्दा शङ्कालु नेता देखियो अहिलेसम्म।
हो 100%। अब त्यो मलाई समेत दोष लाउँदाखेरि त शङ्का त्यहाँभन्दा अरू के गर्नु, त्यो पनि नहुने कुरा के। सरकारले न्यायाधीशलाई भन्न सक्छ र? त्यो त हिजोकै काङ्ग्रेस र एमालेकै, उता एमालेको चेला जस्तो लेख्छु, किनभने एमाले मिलाउँथ्यो, काङ्ग्रेसले मिलाउँथ्यो, उनीहरूकै न्यायाधीश थियो भनिदिन्थ्यो हुन्छ भनेर। म त काङ्ग्रेसको मान्छे हो पहिला, अब त्यसरी त खोइ मिलाउँथ्यो जस्तो लाग्दैन। प्रयास गर्थ्यो होला, तर न्यायाधीश पनि त्यस्तै सबै मान्छे त मूर्ख हुँदैन, उनीहरूको पनि मान्छे हो, विवेक हो होइन र। त्यस्तो सजिलो मिलाउँछ जस्तो लाग्दैन। फेरि मैले बालेनको प्रशंसा गर्दैमा मेरो मुद्दा मिलाइदिइहाल्छ र, अनि त्यो मिलाउने न्यायाधीश को होला?
एउटा सचिवलाई त उनकै गाउँको सचिवलाई त उहाँ चाहिँ घोरे ठ्याक लाग्यो, 7 घन्टा हिरासतमा राख्यो भने।
त्यो त ठिक गरेको हो नि, त्यस्तो गर्नु हुँदैन नि। त्यो चलन नै भ्रष्टाचारको बिउ हो कि, मास्नै पर्छ। अब त्यो दुःख लाग्यो होला शङ्करलाई के अरे पुष्करी, तर त्यो गलत हो नि। ऊ आह्वान गरेछ अब ल निवेदन हाल भनेर निवेदन हाले भइगयो नि, आफ्नो बायोडाटा दिएर योग्य हुन्छ छान्ने समितिले गर्छ भने त्यो कहाँबाट प्रधानमन्त्रीले चाकरी गरेर हुन्छ र? त्यो बालेनले जे गरेछ ठिक गरेछ नि, तरिकै त्यही हो नि। त्यसलाई त्यसैले त भन्छ त नयाँपन के, पुरानो परम्परा तोड्नुपर्छ भनेर तोडेको छ।
अब गुनासो जनताको, मान्छे नभेट्ने, कुरै नसुन्ने, यो चाहिँ तानाशाही भयो, यो त किमजोङ भन्दा पनि कडा भयो भन्छन्।
किमजुङ त मान्छे भेट्छन् होला, तर बालेन शाहले नभेट भन्छु म। भेट्नु किन? मलाई यस्तो भयो, दुःख भयो, मलाई यति चाहियो। म त गिरिजाप्रसाद र कृष्णप्रसादको वरिपरि 5-7 वर्ष बस्दाखेरि त्यहाँ काङ्ग्रेसी भनेर म जिउँदो शहीद हो भयो, किसुनजी जिउँदो शहीद हो गिरिजाबाउ, मलाई यो चाहियो, मलाई यो चाहियो, यो चाहियो। 17 वर्ष वीरेन्द्रसँग बस्दा प्रभु हो महाराज कि जय हो, मलाई यसले दुःख दियो यसो गर्ने भन्दा त्यो चुत्था मागहरू बाहेक अरू केही त हुँदैन मान्छेको। त्यो चुत्था माग सुन्ने जम्मा 8 घन्टा छ, भात खाने फुर्सद छैन। अब कसको कुरा सुन्ने? 3 करोडको कुरा सुन्ने? चुपचाप सांसद होस् कि जेसुकै होस्, आफ्नो आफ्नो काम गर, गर्नेले गर्दै गर्छ। तर तपाईँहरूको चाहिँ त्यो अब मैले मुख्य 100वटा बाचा पुरा गर्नु छ 100 दिनमा, त्यस कारणले त्योपट्टि लाग्छु, मसँग समय छैन भन्दाखेरि उसलाई त फटा होस्, त धन्धुकारी होस्, त मान्छे नचिन्ने होस् भन्छ। अब त्यो त भोलि गएर ब्यालेटमा थाहा हुन्छ नि, ट्याक्क छाप हाल्ने दिन तिमी बदमास हो, तिमी चाहिँ निरङ्कुश हो, तिमी फटा हो भनेर त छापले पो बताउँछ त। छापले नै भनेको छ कि राम्रो काम 100वटा बाचा पुरा गर भनेर छाप लगाएको छ।
त्यो बाचा पुरा गर्नु त काम गर्नु पर्यो, बोल्नुलाई त आएको होइन। खालि बोलेर मात्रै मिल्छ र उत्तर दिएर के गर्नु? प्रश्नको के अरे उत्तर नै छैन, गर्दैछु भन्ने उत्तर हुन्छ र? यो गरेँ भन्ने उत्तर चाहिएन। कामको प्रमाणको लागि उसले काम गर्दैछ, गरेको छैन भने पनि मलाई जहाँसम्म लाग्छ यो मेरो विचारमा सबैको उत्तर, सबैको चाहिँ रहर पुरा गर्ने असम्भव छ के। उसकै बालेनकै श्रीमतीको, छोरीको अथवा आमाको पनि रहर पुरा गर्ने सम्भव छैन, उसँग टाइम पुग्दैन। म त राजासँग बसेर अनि त्यही भएर त परिवार नाखुस भएपछि हत्या नै भयो। अब सबै कुरा त्यस्तै त हो,
दुनियाँ आछ अहिले होइन, समाचारै समाचार आछ आफ्नै श्रीमानले श्रीमतीलाई।
होइन, कुरै छैन संसारको। त्यो यहाँ मात्र होइन, संसारव्यापी इतिहासै त्यही हो। चारजना मान्छे आफन्तहरू बेखुसी भयो भने हत्या गरिदिन्छन् भनेपछि त्यो गाली भन्ने कुरा त लोकतन्त्रमा त्यो भनेको त एउटा सामान्य परम्परा नै हो कि गाली सहनै पर्छ।
अब सरकारले अहिले
काम चाहिँ रोक्नु हुँदैन, गाली सहनुपर्छ।
अब त्यो गाली त सहेको छ नै बालेनले, फेरि चाहिँ जसले चाहिँ जे लुसिफर भने पनि दुनियाँ भने नि उनले एक वचन फर्काएको छैनन् फेरि अहिलेसम्म।
के को के त कुरै छैन नि।
बालेनले गाली त सहेका छन् मजाले।
कस्तो राम्रो राम्रो पोस्टिङ गर्छ, देशवासी जनता दाजुभाइ दिदीबहिनीहरू यो काम गर्दैछु है भन्छ, सूचना गरेकै छ, यो काम गर्दैछु, यो काम हुँदैछ भनेर गर्ने त्यति हो। म भए पनि एक्ज्याक्टली त्यही नै गर्ने थिएँ, किनभने मान्छेको रहर छ नि, विपक्षी दलको रहर र चाहिँ आक्रोश त छँदैछ पाइनँ भनेर होइन, डाहा त छँदैछ, अल्पज्ञानको कुतर्कहरू त अनन्त छ। समय जम्मा 8 घन्टा छ, कहाँबाट बोलेर साध्य हुन्छ? चुपचाप मुस्कुरायो, हजुर नमस्ते भन्यो, बसिहाल्यो। अब कराउँदै गर्छ। त्यो काग र पिनाको कथा छ नि, साह्रो राम्रो छ।
के कथा छ एकचोटि त्यो कथा पनि सुनाइदिने होला अब यी चाहिँ बुवाहरूलाई।
खै अब तपाईँहरूलाई थाहा छ नि, भाइ भनिदिनुहोस् त।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ,
बस कुरो त त्यो त हो नि।
हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ।
बस कुकुरको कामै भुक्नु हो। अब कुकुर हुने हो कि हात्ती हुने हो त्यो त अब छापले गर्ने हो नि। अब छापले हात्ती बनाइसकेको छ, अरूलाई कुकुर बनाइसकेको छ। अब त्यो कुकुर बनेकोहरूले त भुक्नु बाहेक अरू उपाय छ र?
3 सिटेलाई हेप्ने भन्छन्, ए 6 सिटेलाई 7 सिटेलाई।
हेप्ने नै हो नि त, किनभने ऊ त कुकुर हो, 3 सिटे कुकुर हो, त्यो 186 सिट 82 सिटवाला हात्ती हो। त गर्ने के गर्ने? संसारको रीतै यस्तो छ लोकतन्त्रको, होइन? मेरो विचारमा चाहिँ त्यो त्यसै भनेको होइन के, तर त्यसै भन्दैमा मान्छेलाई हेप्न त पाइँदैन।
हजुर हजुर।
तर
अब यो रावल आयोगको चाहिँ जुन प्रतिवेदन थियो त्यो कार्यान्वयन गर्ने भनौँ, गजब छ।
गजब गजब राम्रो, आहा
सबैको घर भत्काउने भयो बालेनले भन्छ नि, डोजरे चाहिँ मेयर भन्थ्यो पहिला, अहिले
एकदम मेरो घर यहाँ कोही भत्कायो भने रेडी छु म त। यही पनि घर अब अस्ति नापजाप गरेर त लगाएको छ, भत्काउनु पर्छ भने म तुरन्त तयार,
हो र तपाईँ घरै भत्काउनु दिने मजाले आएर दियोस् बसेकै ठाउँ ड्यामडुम।
एकदम 100% दिने। र मैले अवैध काम गरेको छु भने त भत्काउनु पर्छ। र मैले अब मलाई चाहिँ पाल साल चाहिँ दिनु पर्यो बस्नुलाई चाहिँ, त्यो सरकारले दिनु सकिहाल्छ नि, कति जानु छ र जानुपर्छ, सबैको भत्काउनु पर्छ। र गलत काम नगर्नुहोस् भनेर त फेरि उसको रक्षा पनि गर्नुपर्छ, मार्नु हुँदैन उसलाई चाहिँ।
हजुर
अब सुकुम्बासी नै भएको घरमा के अरे ऊ छ भनेदेखि उसलाई उचित खानपानको व्यवस्था त भइहाल्छ नि।
हजुर। अब अधिकांश घरहरू चाहिँ काठमाडौँमा रावल आयोगले गर्दा भत्किने भयो भनेर चाहिँ सबै
अधिकांश होइन, 2000 पनि छैन। अब जम्मा 8 लाख घरमा कति 2000 घर के हो र? 1% के 0.01% पनि छैन
यिनलाई बनाउनु नआउने हो, खालि भत्काउने मात्रै भयो भन्ने विरोध छ।
हो त नि। किनभने गलत तरिकाले बनाएछ भने त नराम्रो, त्यो कुरूप बनाएछ भने सुन्दर बनाउनु परेन, नभत्काई त बन्दै बन्दैन। तपाईँले कुनै पार्क बनाउँदा पनि फुल रोप्नलाई खन्नु परेको परेन, खन्नु नहुने ठाउँमा किन खन्नुभयो होइन? श्रम संस्कृति पार्क बनाउँदाखेरि कति भत्केको छ खोला, सर्दु खोला भत्किएको छ, भोलि त्यहाँ के अरे क्लाउड बर्स्ट भयो भने त्यो रहन्छ त गार्डन? रहँदैन नि। नरहेको दिन के हुन्छ त्यो?
नरहे बास नरहे बासुनी भने जस्तो।
पछि त्यही हुन्छ। अब हेर्नुहोस् त, त्यत्रो चाहिँ रोसी खोलामा कसले त्यस्तो हुन्छ भने त्यो कल्पना गरेको थियो, मेलाम्चीमा त्यस्तो कसले हुन्छ भने त्यो क्लाउड बर्स्टको यो चाहिँ अब प्रकृतिको खेल हो। पानी पोखियो भने त खोलामा त पानी त जानु पर्यो। खोलामा जाँदाखेरि के संरचना, कसको मूर्ति के हो, को ठुलो मान्छे भन्दैन त, पानीले भन्छ र हावाले भन्दैन, घामले भन्दैन। त्यस कारणले यी कुराहरू धेरै ऊ छ के गहिरो छ, त्यसमा विज्ञानको ज्ञान चाहिन्छ। त्यसअनुसार मात्रै आफ्नो कुरा र काम चाहिँ अगाडि बढाउनुपर्छ।
सुकुम्बासीहरूलाई बिचल्ली बनाए भन्छन् सरकारले, भन्छ 4 आना जग्गासहित हामी चाहिँ 2 रोपनी त हामी कमाइ गरी खानै दिन्छौँ भनेर सरकारले तयारी गरिरहेछ, तर बिजोग बनायो भनेर बुरुक बुरुक उफ्रिएर हर्क साम्पाङले रोइलो गरे।
होइन, यहीँ पनि एकजना हिजो सुकुम्बासी आउनुभएको थियो, बिजोग बनायो भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ ठिक गरेँ भनेको छु होइन। किनभने बिजोग त बिजोग नजाइकन तपाईँको के भन्छ उन्नति हुँदै हुँदैन, दुःख नगरी सुख हुँदैन। त्यो दुःखै दुखी जीवन र फोहोरी जीवन किन बस्ने, अलिक सफा गरौँ निस्कौँ न भनेर सरकारले हामी म मद्दत गर्छु भनेको छ। हेरौँ न 1-2 वर्ष 2-4 वर्ष हेरौँ। अब सरकारी जग्गाहरू प्राप्त गरेपछि अन्त पनि देशभरि मैले नै भनेको छु, म चाहिँ करिब करिब के अरे 50 रोपनी त दिन्छु भनिसकेँ 200 परिवारलाई, 2000 परिवारलाई पनि दिन तयार छु म।
होइन, तपाईँ बालेनको पक्षमा खम्बा बनेर उभिनुभयो, त्यही भएर हर्क साम्पाङ डाले चाहिँ नि।
खम्बा बनाएको छैन, आलोचना धेरै गरेको छु, खम्बा बनाएको छैन, कानुन बनाऊ कानुन बनाऊ, तिम्रो त्यो 100 दिनको 100 बाचा गरेको केही पनि पुरा हुँदैन।
तर हर्क साम्पाङले देखिसकेनन् खालि चाहिँ तपाईँलाई त त्यो आरोप लाउनु थाल्यो।
अहिले यसो छ, कसले हर्क साम्पाङ मात्र होइन, सबै प्रतिपक्षले कसैले पनि कसैको संसारभरिको संसदीय व्यवस्थामा प्रतिपक्षले सत्ता पक्षलाई देखि सहँदै सहँदैन। बेलायत होस्, अमेरिका होस्, भारतमा त झन् साह्रो आम्मामामामा कति हङ्गामा हुन्छ। त्यो त मैले सबै भोगिसकेको कुरा हो, त्यो ठुलो कुरो होइन के।
अब भयो सरकारले चाहिँ नि तपाईँका निजामतीदेखि लिएर विभिन्न सङ्घ सङ्गठन खारेज गर्ने कुरालाई अदालतले पनि चाहिँ नि अब सदर गर्यो भन्ने टाइपले चाहिँ नि अदालतले पनि
ठिक गर्यो। म त लोकसेवा आयोगलाई बम हान्नुपर्छ भन्ने मान्छे, नेपालको एक नम्बर समस्या, म लोकसेवा आयोगको पास गरेको अधिकारी हो होइन, तर नेपालको एक नम्बर समस्या कानुन हो र कानुनलाई दुरुपयोग गर्ने लोकसेवा आयोग हो। लोकसेवा आयोगमा पास गर्ने, चोरेर पास गर्ने डिग्री लिने र घोकेर लोकसेवा पास गर्ने भ्रष्टाचारी कर्मचारी हो, सबै तलब खानेहरू जति भ्रष्टाचारी हो। त्यस कारणले यसलाई भत्काएर स्थानीय तहमा, वार्ड तहमा सबै जिम्मा दिनुपर्छ, अधिकार सम्पन्न विकासदेखि लिएर सारा स्रोतहरू दिनुपर्छ। केन्द्रले समन्वय मात्रै गर्ने, कर्मचारी पाल्नु हुँदैन भन्ने मान्छे म।
ठिक गर्यो सरकारले।
भयानक ठिक गरेछ, भयानक एकदम, अरू उपाय छैन। तर अब 12,000लाई फेरि थप्ने भनेको छ, त्यो चाहिँ नयाँ पुस्ता आउँदाखेरि अलिकति भए पनि चेन्ज आउला। त्यो चाहिँ मुतको न्यानो मात्रै हो, लामो समाधान चाहिँ होइन। लामो समाधान त अब उत्पादन र आविष्कारमुखी शिक्षा दिनुपर्छ। अनि त्यसपछि
अनि उत्पादनको लागि त विज्ञान प्रविधि मन्त्रालयले चाहिँ गठन गरेर महावीर पुन ल्यायो,
त्यो शिक्षामा विज्ञान प्रविधिले के गर्छ र, मान्छे जति चाहिँ मास्टरसँग छ अधीनमा 90 लाख मान्छे चाहिँ कोठामा थुनिया छ, त्यसलाई खेतमा लानुपर्छ के, बारीमा लगेपछि मात्रै उत्पादन हुन्छ, आविष्कार हुन्छ।
अनि त्यो त फेरि हर्क साम्पाङकै लाइनमा आइगयो नि होइन र?
होइन, त्यो गलत, उनको त त्यो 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 उनको लाइनै छैन। खालि स्कुल लगाउने चाहिँ 2 दिन मात्रै भनेर 3 दिन मात्रै भन्ने कुरा हो, त्यो कहीँ पनि त्यो खालि छेउटुप्पा मिल्दैन।
छेउटुप्पा मिल्दैन, गलत छन्।
अभ्यासै गरेको छैन, मुखले हाम्रो हेरेर भनेर हुन्छ र सबै त्यो कुरै त्यही हुने भन्दैन उसले, हाम्रो भन्छ।
ए तपाईँको सिको गरे हुन् हर्क साम्पाङ?
तर मैले भने यो त अब मुद्दा नलाग्ने भएर मात्रै हो, तैपनि राजनीति हो, हामीले त्यसैको लागि त गरे हो, आओस् भनेर भोट पनि त्यसैको लागि दिएको हो।
न मुद्दा लाग्ने भयो तपाईँले ठोकिदिनुहुन्थ्यो मिलाएर,
होइन न, ठोक्दैन, त्यो राम्रो काम भनेको हो, गरेको हो। राजनीतिबाट त्यो आयो भने त धेरै राम्रो हो,
होइन? तपाईँलाई चाहिँ नि उनीहरूले क्रेडिट त दिनु पऱ्यो नि त, तपाईँले चाहिँ यत्रो वर्षौँदेखि।
पर्दैन। हामीले क्रेडिटको लागि गरेकै छैन। जुनै सरकारलाई पनि हामीले सुरुदेखि नै अबको बाटो यही छ भनेर 25 वर्षदेखि भन्दै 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 आएको छौँ। कसैले भन्यो, कसैले गर्यो, गर्नुपर्छ भन्यो, गर्नै सकेन, गर्दै गरेन, त्यो कुरा त
अब यो सरकारले गर्ला भन्ने आश गरे हुन्छ जनताहरूले?
होइन। होइन, यो सरकारले केही असल काम अथवा पहिलाभन्दा अलग काम चाहिँ गर्छ, त्यो चाहिँ गर्छ, मजाले होइन, केही काम अलग गर्छ।
मजाले गर्छ, ढुक्क भए हुन्छ, ढुक्क भए हुन्छ।
म चाहिँ ढुक्क छु।
तर केही पनि गर्दैन यसले त देश बनाउला कि भने देश बेच्न थाल्यो भन्ने कुरा आयो।
भने यसो छ, कुतर्कको तपाईँको 365 डिग्री छ नि, ए 380 कति 360 डिग्री छ नि, 360 डिग्रीमा तर्क एउटा हुन्छ प्रमाणसहित, कुतर्क चाहिँ 364 प्लस इन्टु त्यति गर्दाखेरि इन्फिनेट हुन्छ नि। कुतर्क गर्नुलाई चाहिँ अब त्यहाँ संसदमा प्रतिपक्षले गर्ने भनेको तर्क हुँदै होइन। अब संसदीय व्यवस्था चेन्ज हुनुपर्छ भनेको चाहिँ म त्यसलाई के भन्छु, संसद भनेको कुतर्कको थलो हो के, कुतर्क गर्ने थलो हो। र त्यहाँ अब चाहिँ फाइटिङ पनि सुरु भयो, त्यस कारणले अब त्यहाँ चाहिँ मार्सल आर्ट मा सिकेको ब्ल्याक बेल्टवाला मात्रै सांसद हुनुपर्छ र कुतर्कमा पराकाष्ठ। हिजो थियो थुप्रै कुतर्क गर्नेहरू।
हर्कको नि बाउ चाहिएको संसदमा त्यसो भने हर्कको नि बाउ चाहियो हो?
बुढी एकजना नमुना हुन्, अरू पनि छन्, सबै छन्। अब खड्गप्रसाद ओलीलाई अलिकति भए पनि राहत मिलेको छ।
किन
अब त्यो उसको सट्टामा त पुग्यो नि त्यहाँ, खास फरक छैन।
फरक छैन? केही फरक छैन।
केही त होइन, खास फरक देखिँदैन।
अब फेरि के आउने हो तपाईँलाई?
अलिकति आवाज चाहिँ फरक छ, स्टाइल फरक छ, तर कुरो त त्यही हो।
फेरि आउला तपाईँलाई एकछिनमा अस्ति आएको जस्तै
के
उताबाट रिप्लाई आउला नि, उहाँले त फेरि दिइहाल्छ नि तनको।
होइन, रिप्लाई दिनुभयो भने राम्रो हो नि उहाँकै लागि त, मलाई त के फरक पर्छ र?
अझ उहाँले त रिप्लाई मात्रै होइन नि, ऊ चाहिँ नि उजुरी हालेर धरानमा त एकजनाको दलबहादुर लिम्बू भनेर त थुनाएर राति बेलुकै लगेर।
त्यो त राम्रो हो नि। अब सांसद भनेको अब अधिकार सम्पन्न मान्छे हुन्छ। म त थुनिएको मान्छेलाई थुन्नुलाई के फरक पर्छ र? म त जेललाई होस्टेल मान्छे मान्ने मान्छे, जेल हुनुहुन्न भन्ने मान्छे होइन, अब अपराध मान्छेले गर्दैन भन्ने मान्छे हो म, होइन। अब त्यो कुरा त अब उहाँहरूले त्यो सोध्नु भयो भने म त त्यसको लागि त सहज र स्वीकार।
हजुर, अब गृहमन्त्री आउनु भएको छ जोस र जाँगर सहित, अहिले पीडितहरूलाई भेटिराख्नु भएको,
मृत्युदण्ड समेत भोग्नुलाई तयार भएको मान्छेलाई के ठुलो कुरा भन्नुहोस्।
डर छैन कुनै?
म त एकदमै मृत्यु काल कुरेको छु, आत्महत्या गर्नु चाहन्न, त्यति मात्रै।
होइन, अब गृहमन्त्री जोस र जाँगर साथ आछन् फेरि चोखिएर।
स्याबास, बालेनलाई धन्यवाद।
स्याबास
त्योभन्दा आँटी गृहमन्त्री कोही पनि छैन।
छैन, पक्का हो? कसरी
अब जान्ने त बिचरा उमेरले पनि सानै छ, तर त्यत्तिको आँट भएको चाहिन्छ के गृहमन्त्री। र अर्को दिल पनि भएको, जुन उसको सुरक्षा फौजलाई उचित माया पनि गरेको छ, चाहिन्छ नि मान्छेलाई त व्यवहार चाहियो नि त। अब त्यो सुरक्षा फौज मान्छे हो, उसले पनि कुट्नु त त्यसै कुट्दैन होइन, त्यसै थुन्दैन, गाली गर्दैन, कयौँ कारणहरू छ। त्यसमा चाहिँ उसले उचित मानवीय व्यवहार गरौँ है, जनता भनेको हाम्रो मालिक हो भनेर चाहिँ भन्दै, तर कसैले पनि गलत काम चाहिँ नगरोस् है भनेर के भन्छ आफ्नो निर्देशन दिने जुन छ तरिका, त्योभन्दा उचित कोही पनि छैन।
सडकमा गएर पीडितहरूलाई भेट्ने, बालबच्चाहरूलाई चाहिँ माया गर्ने,
गजब गर्ने त्यही हो नि त। किन मान्छे सडकमा जान्छ? रहर छ र बाध्य भएर गएको छ। के पर्यो दिदी, के पर्यो दाजु, हजुर बुवा बहिनी हो भनेर भन्नु पर्यो नि, भाइ बहिनी हो। अनि यसो यसो पर्यो भनेपछि लु न त बसौँ, हामीले गर्ने के हो? कामै हामीले त जनताको काम गर्ने हो, समस्या समाधान गर्ने हो, हुने जति गरौँ न भन्ने त हो नि,
अब हुँदा हुँदा दरबारको फाइलै खोल्छु भनेर उनले चाहिँ हामी फाइल सबै खोल्छौँ भनेर भने
गर्नुपर्छ। होइन, दरबारको फाइल मात्रै होइन, जति समस्याहरू छ शङ्काको जति पनि त्यहाँनिर छ, शङ्कास्पद समस्याहरूलाई त भ्याए जति सके जति गर्नुपर्छ।
होइन। दरबारको फाइल खोल्ने यो चाहिँ नि उनको चाहिँ नि जनताको माइन्ड डाइभर्ट मात्रै गरे स्टन्ट मात्रै हो कि साँच्चै सम्भव छ त यो?
होइन, त्यही कुतर्कमा त फेरि माइन्ड डाइभर्ट मात्रै होइन, यसो होला उसो होला उसो होला भनेर तपाईँले एउटा छ नि काण्डको यसो होला र उसो होला भनेर तपाईँले 3000 पुस्ता भनेको भने गर्दा पनि सकिँदैन के। त्यो कुतर्क भन्छ के। कुतर्क भनेको हजारौँ अरबौँ पुस्ता, पुस्ता भन्दैछु, एक पुस्ता भनेको 10-20 वर्ष, हजारौँ करोडौँ अरबौँ पुस्तामा पनि कुतर्क सकिँदै सकिँदैन। त्यस्तै हो संसदीय व्यवस्थामा कुतर्क चाहिँ भयानक ठुलो हतियार हो। धेरै हामी अल्मलिएको छौँ र अब त्यो बुझ्नलाई टाइम लाग्छ, विज्ञानको ज्ञान चाहिन्छ।
होइन, तपाईँ पनि राजा वीरेन्द्रसँग दरबारमा निकै समय बिताएको मान्छे हो।
सबै नजिकबाट राजा वीरेन्द्र जतिको इमान्दार, सोझो र राष्ट्रभक्त कोही पनि थिएन। तर सोझोपनले महेन्द्र एकदमै चलाख थिए, धूर्त भन्छु नि म जस्तै चण्डाल थिए र उनी स्वास्नी लोग्ने छोराछोरी भाइ भारदारको कुरै सुनेन। अब बिचरा वीरेन्द्र चाहिँ परेर यतापट्टि श्रीमती, यतापट्टि भाइहरू, यता छोराहरू छोरीहरू, अनि उता भाइहरू, जम्मै संसारमा त्यही भन त संसार बिग्रिने नै अब यो शक्तिशाली प्रधानमन्त्री अथवा राजा परिवार भनेको स्वास्नी र छोराछोरी, भाइ भारदार भनेको भाइहरू अनि नातेदार चाकरीदार, यतिले खत्तम बनाउँछ। उनलाई मार्यो परिवार र भाइ भारदार सबै जङ्गबहादुरले मारेको त्यही हो, अरूले मारेको त्यही हो, दाजुभाइ मारेको त्यही हो। संसारमा यति खराब इतिहास छ कि त्यस कारणले सोझो मान्छे गर्नु सक्दैन, टिक्दैन। राजनीति भनेको यो फेरि धार्मिक राजनीति खराब खेल हो के। विज्ञान नजानेको मान्छेले धार्मिक राजनीति गर्छ र त्यो जतिको चुत्थो र खतरनाक ज्यानमा र राजनीतिहरू केही पनि हुँदैन र भइरहेको त्यही हो।
हजुर, अब यो दरबारको फाइल खोल्यो भने अनुसन्धानको सुई कहाँ कहाँ घुम्ला, के के गर्ला भन्ने पो यहाँ तनाव छ त।
अब त्यो त उनीहरूको प्रक्रिया हुन्छ नि त, मैले के भनिराख्ने, म त्यसको अनुसन्धाता होइन।
होइन, यो के सल्टिन्छ, सम्भावना छ सल्टिने?
होइन ए बाबा, के चाहिँ सल्टिन्छ, हुने काम पनि नहुने हुन्छ नि त, नहुने काम पनि हुन्छ। गरेपछि जे हुन्छ त्यो नतिजा अहिले किन कुरा गर्ने, त्यो भन्नु नै शङ्का भन्नुहुन्छ नि तपाईँले। मौका दिनुहोस् न, अनुसन्धान गरेर पत्ता लगाउँदाखेरि कहाँसम्म अहिले अब बाटो गहिरो सुरुङमा छ समस्या भने तपाईँ सुरुङ त खन्नु थाल्नुहोस् न, 10 मिटर खन्दा भेटिएको छैन भने सकियो, अब फेरि खन्नु पऱ्यो भने अर्को 10 मिटर खन्दाखेरि कहीँ न कहीँ त पत्ता लाग्ला नि। समस्या त भएको हो, मान्छे त मारेको हो, मरेको पनि हो, यसो गरेको यसरी मऱ्यो भन्छ, त्यही हो कि अर्को सुरुङ खन्दै जाँदाखेरि त्यही भेट्यो भने त्यही हो भनिदियो, होइन भने अर्को रहेछ भनिदियो, त्यो कुरै त शङ्का मेट्ने त हो। तर गर्नुको लागि मौका दिनु पऱ्यो नि त। यो हो कि कुतर्क गरेर मैले चाहिँ ए होइन होला हुन्न होला भनेर त्यो अरूले समय बर्बाद गरे जस्तो चाहिँ म चाहिँ चाहन्न है, नरिसाउनु।
भनेपछि 2 महिना भएको छैन राजीनामा माग्नेहरूलाई तपाईँ सन्देश के छ?
होइन, 2 महिना 2 मिनट 1 मिनटमा माग्नुपर्छ, हुन्न भन्नुपर्छ, किनभने संसदीय व्यवस्थाको कुरै त्यही हो नि त, गुणै त्यही हो। हुँदै हुन्न भन्नुपर्छ, हुनै दिनु हुँदैन। भएपछि 1 सेकेन्ड पनि 10 सेकेन्ड हुने बित्तिकै कराको कराकै हुन्न कि हुन्न भने उफ्राउनु नै संसदीय व्यवस्था हो,
त्यो प्रतिपक्षको धर्म हो।
भयानक धर्म हो, त्योभन्दा अरू बाटै छैन नेपालको परम्परामा है। किनभने उनीहरूले त कानुन त उनीहरूले बनाएको होइन त, राणाहरूले बनाएको कानुनमा उनीहरू है हाम्रो कानुनले यो भन्छ भन्छन्, वास्तवमा त्यही कानुनले त्यो मान्छे खलास भइरहेको छ, तर त्यही कानुन बुझ्दैन र त्यही कानुन लागू गर्नु खोज्छ। अनि यस्तो नाटकको के भन्छ गलत कलाकारहरूलाई तपाईँले मुस्कुराउनु बाहेक अरू केही पनि छैन के, कराउँछ है भन्छ अनि तपाईँ मुसुक्क मुस्कुराएर आफ्नो काम गर्ने हो। बालेन त्यो तरिकाको मान्छे मलाई मनपर्छ कि, म भए पनि गर्ने त्यही हो, तर केही नभनिकन शान्त दिमागले अब काम गर्नु पर्यो, सडक बनाउनु पर्यो, यति बनाउँछु भनेको बनाएको छैन, बिजुली यति बनाउनु पर्छ भनेको छैन, मान्छेलाई धनी बनाउँछु भनेको यति छैन, युवाहरूलाई रोजगारी दिन्छु भनेको कहाँबाट ल्याउने, यहाँको यत्रो म काठमाडौँ सहरलाई चाहिँ सबै नेपाललाई सुन्दर सफा बनाउँछु भनेको कसरी बनाउने, त्यो त फुर्सदै हुँदैन नि। अनि यता क्र्याङ उता क्र्याङ गरेको कुरा सुन्यो भने मुस्कुराउने, फुसुक्क मुस्कुराउने, जय संसदीय व्यवस्था भन्ने बस्ने, किनभने छाप त आएकै छ।
ठिक छ बालेनको ताल, बालेनको ताल ठिक छ।
भयानक संसदीय व्यवस्थाको लागि ऊ जतिको श्रुड भन्छ नि कोही पनि छैन। This the श्रुडेस्ट के अरे ऊ। अब त्यो एकात्मक शासनमा महेन्द्र श्रुड थियो, अहिले यो बहुदलीय व्यवस्थामा संसदीय व्यवस्थामा बालेन शाह जतिको श्रुड भन्छ नि, भयानक सही पात्र चाहिँ उही नै हो। गर्ने नै त्यही हो। जो म गर्दै पनि भोलि अर्को गए पनि कोही गए पनि कुलमान गए पनि चुपचाप नमस्ते भन्दै गरेको गरेको त्यो हो।
तर चाहिँ अब उनलाई त गर्नै नदिएर सरकारै पल्टिने हो कि
होइन। यसो छ, तर तपाईँको तर र त्यो प्रतिपक्षको तर कुतर्क हो के, समयको बर्बादी हो।
होइन जस्तो, तर सरकारै पो नटिक्ला कि। यहाँ त हिजो महेश बस्नेतले भन्दै थियो 6 महिनाभित्र यो सरकार त हामी ढाल्छौँ भन्दै थियो,
होइन, महेश बस्नेतले त सरकार बन्नुभन्दा अगाडि, चुनाव हुनुभन्दा अगाडि नैदेखि नै हुँदैन भनेको छ, चुनाव हुनु अगाडि नै हुँदैन भनेको छ, भएपछि पनि हुँदैन भनेको छ, अब पनि हुन्छ भन्ने कुरै छैन। उसको त उसको जीवन नै हुँदैन भनेपछि तपाईँले कुतर्क गरेर किन मलाई समय बर्बाद गर्नुहुन्छ?
होइन?
महेश बस्नेत र केपी ओलीहरू भनेको हुँदैनको संसार हो के, उनीहरूको पनि जीवन छ, रेस्पेक्ट गर्नुपर्छ। तर उनीहरूले हुँदैन भन्छ भनेर तपाईँ थाहा पाएपछि त्यो काम गर्नु जानुहुन्न के, उनीहरूको अगाडि कुरा पनि गर्नुहुन्न।
होइन, सरकार चाहिँ
उनीहरूलाई हुँदैनको समूह राखिदियो, सकियो नि।
होइन, सरकारै राम्रो टिक्दैन भन्ने कुरो पनि छ।
होइन, त्यही त भने त टिक्छ कि टिक्दैन भनेको त समय बाहेक महेश बस्नेत र मदन राईको हातमा छैन के।
रासोपामा चाहिँ नि यता आयो उता आयो। होइन, हिजो अमरेश सिंह उनीहरूकै सांसदले यो त फुलेको आफै फुलेको बेलुन हो, यो लामो टिक्दैन भन्दै थिए संसदमा।
होइन अमरेश कुमार सिंहको कथा पनि बेग्लै छ नि, त्यस कारणले उसको कथाको बारेमा किन भ्यागुताको त्यो चिरफार गर्नु होइन र, त्यो चाहिँ गलत हुन्छ होइन। आफ्नो आफ्नो सबैको इतिहास छ
भ्यागुता जति उफ्रे नि कुवाको कुवामै भने जस्तो हो।
होइन। त्यो भन्दा अहिले त्यति धेरै अपमान गरिन, प्रतिनिधित्व भएन, आफू नभएपछि भन्नु पऱ्यो नि त। आफ्नो मेरो उसमा त केही पनि भएन, तिम्रो भए पनि केही भएन, तिमी मधेसै भएर भन्ला अथवा कसैले भन्ला। कुतर्को त यति अनन्त 1 अरब पुस्ता भनौँ न, 1 अरब पुस्ता पर तानेर पनि सकिँदैन। तर भन्ने छ नि, त्यो तर चाहिँ केपी ओली र उसलाई छोडिदिनु के महेश बस्नेतलाई।
अलिअलि त्यसपछि हर्क साम्पाङ पनि।
हर्क साम्पाङ त अब उत्तराधिकारी नै भइसकेपछि
अहिले जस्तो बालेनको मात्रै तपाईँले ठिक गरेका छन्, बालेन ठिक छ राम्रो छ भन्नुहुन्छ, रासोपाको कुरै गर्नुहुन्न फेरि।
एकदम ठिक छ, 100%। होइन, रासोपा म बालेनलाई रासोपा मान्दै मान्दिनँ।
रवि लामिछाने हो किन स्वतन्त्र हो?
बालेन स्वतन्त्र हो,
अहिले पनि स्वतन्त्र।
100% स्वतन्त्र। अनि बालेनले त रासोपाको चुनाव चिन्ह पो लिएको हो त, चुनाव चिन्ह लिएको हो, स्वतन्त्र भनेको छैन, किनभने त्यो नमिल्ने भएर हो।
अचम्म कुरो गर्नुभयो त, रासोपाको वरिष्ठ नेता भयो। होइन, वरिष्ठ नेता भनेको छ रासोपाको,
त्यही त भनेको त, वरिष्ठ नेता बनाएर चुनाव चिन्ह लिएको हो। त्यो ठिक गर्यो, जसले पनि लिनु पर्यो। अहिले म भन्छु, म पहिला अलिकति कुलमानलाई समर्थन गर्थेँ र नलिएको राम्रो भन्थेँ। अहिले यसो हेर्दा त अब भनौँ न, रवि लामिछानेप्रति मेरो धेरै शङ्काहरू थियो, अहिले त्यो कम हुँदैछ। यसपालि भारत भ्रमणमा आएपछि र बालेनलाई एकदम स्ट्रिक्टली उसले चाहिँ सपोर्ट गरेको हुनाले अब रवि लामिछानेको पनि विचारहरू विभिन्न कारणले बदलेर ऊ पनि एकदमै भनौँ न सशक्त खारिएर, धेरै खारिएर आएको हुनाले उनीमा पनि मेरो थोरै भए पनि आशा पलाएर गएको छ।
खारिएर आउँदैछ, निखारिएर। हिजो एउटै कार्यक्रममा तपाईँले चाहिँ त्यत्रो भाषण गर्नुभयो, थर्कोमान गर्नु,
उसैको अगाडि भनेको हो, तर उनीहरूको विधान पढेर हेरेर गर्दाखेरि चाहिँ मलाई आशा थिएन। तर अहिलेको उसको कार्यशैली हेर्दा चाहिँ अब उनले, मैले चाहिँ के भने उनी बुझकी देखियो कि उसले बुझ्यो जनताको अभिमत, जनताको चाहना, र टिम पनि बनायो। कुलमान बाहेक अरू टिम बन्यो। कुलमानजीले पनि अब मैले चाहिँ अब तपाईँलाई के गर्नुपर्छ भनेर सोध्नुहुन्छ भने अब यो 2/3 सरकार बनाउनुको लागि चाहिँ राष्ट्रिय सभामा आफ्नो पनि चाहियो उपस्थिति। यो आउने 84को चुनावमा रासोपा अनि संस्कृति र उज्यालो नेपाल मिल्नुपर्छ र बाँडफाँड गरेर सकिन्छ बढीभन्दा बढी स्थानीय तहमा उपस्थिति देखाएर राष्ट्रिय सभा होइन प्रदेश तहमा उपस्थिति देखाएर राष्ट्रिय सभामा उपस्थिति देखाउनुपर्छ। अनि 2/3 बनेपछि संविधान चेन्ज गर्नुपर्छ। संविधान चेन्ज नगरिकन कसैले केही गर्नै सक्दैन, बालेनले पनि सक्दैन, हर्कले पनि सक्दैन, रविले पनि सक्दैन, कसैले सक्दैन।
कतै रवि पो प्रधानमन्त्री आउने हुन् कि नयाँ भन्ने हल्ला पनि छ, आउँदैन अहिले,
आउँदैन, आउँदैन, कुनै हालतले आउँदैन, सक्दैन पनि।
सक्दैन।
उसले बिचराले त्यसै बस्नु सक्दैन, बोल्नु परिरहन्छ। अब बालेन नबोली बस्नु सक्छ, अब रवि नबोली बस्नु सक्दैन। बोल्यो कि पोल्यो, अर्को कुरो समय बर्बाद भयो। अनि बोल्ने बित्तिकै यहाँ दिमागमा हुन्न नि, तपाईँको ब्रेनले धेरै काम गर्नुपर्छ क्वाइटली।
कतै अघि तपाईँले भन्नुभयो यो शङ्काले लङ्का जलाउँछ भन्नुभयो तपाईँले होइन, कतै रासोपा पनि अब यो नेपालमा त दुई तिहाईको सरकार त टिकेकै चाहिँ उदाहरण छैन भन्छ, रासोपा पनि नटिक्ने हो कि भन्ने शङ्का त छ।
होइन, त्यो त हिजोको इतिहासले नटिक्ने के छ र, सबै कुरा अस्थायी छ, केही पनि टिक्दैन के। रासोपा पनि टिक्दैन, काङ्ग्रेस टिकेन, अरू टिक्दैन, त्यो त प्रकृतिको नियम हो नि। तर अहिले जति आयो काम पायो त्यति नै हो। यसले अलिकति जग बसाउँछ, अर्कोले गर्छ, अर्कोले अहिले आएको नि नयाँ पुस्ताले गरिहाल्छ कि गरी।
बिस्तारो गर्छ।
अब हर्क साम्पाङ कहाँबाट कहाँ कसैले कल्पना पनि नगरेको मान्छे फट्टै आइगयो। बालेन शाहको त झन् साह्रो एकजना मधेसको मान्छेले कसरी सक्ला भन्ने जस्तो थियो, यस्तो चमत्कारी गर्यो होइन। अब त्यस कारणले गर्दाखेरि अब त्यो तामाङको छोरा एउटा कुलमान घिसिङ यति ठुलो गतिलो काम गर्छ भने कसैले कल्पना गर्न सकेन, त्यो समयले निकालिहाल्छ एकदम।
सोच्नु भएको थियो तपाईँले बालेनले यस्तो चमत्कार गर्छ? समयले निकाल्छ। यो बालेनको चाहिँ कल्पना गर्नुभएको थियो कि थिएन यो चमत्कार होला?
कल्पना, मैले त बालक भन्थेँ कहिले पनि यसो हेर्दाखेरि अलिकति हनुमानको पूजा गर्छ, संस्कृतिको सम्पदा संरक्षण गर्नुपर्छ भनेपछि यो पनि पुरातनवादी होला जस्तो लाग्थ्यो, अथवा होइन रहेछ। त्यो मान्छे चाहिँ एकदमै त्यो चाहिँ के भन्छ तगारो फोड्ने, एकदम हान्ने गोरु जस्तो के तगारो फोड्ने खालको, यो विकासको मान्छेलाई दुःख दिने अवरोधहरू फोड्ने चाहिँ एकदमै ठुलो ऊ हो।
भनेपछि अहिलेको सरकारले, यो सरकारले पनि देशमा विकासको मूल फुटायो भने अरूले सक्दैन, हुन्न।
होइन, अरूले त्यसलाई थपेर लान्छ, त्योभन्दा राम्रो गर्छ नि। आजसम्म राणादेखि अहिलेसम्म सबैले राम्रै गरेको छ, इभन केपी ओलीले पनि नराम्रो गरेको छैन। ढङ्ग पुर्याएन बेग्लै हो, तर नराम्रो गरे भन्ने चाहिँ म भन्दिनँ कि।
हजुर, अब बालेन शाहलाई तपाईँको सुझाव?
बालेन शाहको सुझाव चाहिँ मुख्य कुरो तपाईँले जुन संविधान संशोधन नगरिकन ऐनहरू संशोधन गर्न सकिँदैन। संविधान र ऐनहरू नै हो नेपालमा कुनै पनि काम गर्न, चाहे त्यो जनताले खेत रोप अथवा खेती गर्न होस् या उद्योग चलाउन, व्यापार गर्न गरेर चाहिँ धन आर्जन गरेर सरकारलाई पनि कर तिर्नु र आफूलाई पनि धनी बनाउने, यो कुनै हालतले जातीय र धार्मिक कानुनले हुँदै हुँदैन, हुँदै हुँदैन। दुईटा कुरा अहिले भन्छु, एउटा वन्यजन्तु बाँदर, यो धार्मिक कानुनले गर्दाखेरि र यो अन्तर्राष्ट्रिय कानुनले गर्दाखेरि हाम्रो अर्थतन्त्रको मेरुदण्ड जग नै खत्तम। अब गाई भारतमा कैयौँ के अरे भारतभित्र कैयौँ प्रदेशहरूमा चाहिँ गाई खानु पाउँछ, काट्नु पाउँछ, खानु पाउँछ। त्यस कारणले एक समुदायले नखाए पनि अर्को समुदायले खान्छ र त्यहाँ किसानहरूले गाई मजाले पालेर फाइदा उठाएको छ। तर नेपालमा पनि पहिला गाई खाने चलन थियो, केही समुदायले नखानेले खाँदैन थिए, पुज्थे, तर खानेले खान पाउँथ्यो, कुनै बन्देज थिएन। तर अचानक यहाँ पञ्चायतकालदेखि विशेष गरेर तर अहिले आएर यो गाईलाई राष्ट्रिय जनावर पहिला पनि भएको हो, अहिले बनाएर चाहिँ निषेध गर्यो, खान मार्न निषेध गरेपछि खेती खत्तम। खेती गाई बिना हुँदैन। अहिले 2 करोड गाई हुनुपर्नेमा 20 लाखमा झरिसक्यो, 75 लाख गाई थियो होइन। भैँसी पालेर खेती हुँदै हुँदैन, किनभने भैँसी पालनमा पक्कटकै किसानलाई फाइदै छैन। गएर सोध्नुहोस् भैँसी पाल्ने किसानलाई, एक छिमल पाल्छ अनि पाल्नै सक्दैन, दाना खुवाउनै सक्दैन, घाँस खुवाउनै सक्दैन, मान्छे राख्नै गाह्रो छ कि घाँसै धेरै खान्छ। अनि आम्दानी दुध चाहिँ जम्मा 2-3 लिटर 5 लिटरभन्दा दिँदैन। गाईले त 20-25 लिटर दुध दिन्छ। खालि त्यो मासु बेच्न पायो भने भारत जस्तै, भारतमा त एक समुदायले नखाए पनि पाल्नेले बेच्न पाउँछ नि, अब यहाँ त बेच्न पाउँदैन। अनि वर्षको 5 देखि 7 लाख नेपालको गाई गोरु फेरि त्यसै कहीँ पनि केही मर्या छैन, सबै बेचिन्छन् या दिइन्छन्। किसानले त यहाँ काठमाडौँमा त पैसा तिरेर 2000 3000 तिरेर थारी गाई दिन्छ के, अनि त्यो सित्तैमा लगेर अनि उतै जाने, सीमा पार गर्ने हो, उता उता कता कता हुन्छ। सीमा पार गरेर यहाँ भनौँ न त्यो 50,000 मूल्य पर्ने गाई चाहिँ सित्तैमा दिन्छ, त्यो 50,000 किसानले पाउनुपर्ने। अनि सीमा पारीकोले त्यसलाई 1 लाख बनाएर बेच्छ र 5 लाखको 1 लाख हिसाबले गर्नुहोस् त कति हुन्छ, 85,000ले पनि 25 अरब हुन्छ के। वर्षको 25 देखि 50 अरबको नोक्सानी त्यो हाम्रो किसानको पसिना हो। हाम्रो यो एकदमै धार्मिक कानुनले गर्दाखेरि यो एकदम नराम्रो भएर चाहिँ अहिले खेती मासियो। किसान कोही पनि नयाँ पुस्ताको किसान त बस्नै सक्दैन, किनभने फाइदै छैन। अब गाईले होइन बहर 50% पाउँछ, 100वटा गाई पाल्नु भने 50वटा बहर भयो, अब बहर पाल्नै सक्दैन, बहर मार्छ, त्यो पनि अपराध हो। अनि बाछीहरू गाईहरू पनि 100वटामा वर्षमा 30% 20-30% थारो हुन्छ, अब थारो पाल्नै सक्दैन, त्यही दुधालुलाई त पाल्न सक्दैन। भनेपछि यो थारा बहर र गोरुको समस्या हो कि बुढो गोरु भएको। अनि त्यसरी नै अहिले खरिदेले लाँदै, सित्तैमा लाँदै, सस्तोमा लाँदै अनि घुस खुवाउँदै, त्यो त गैर कानुनी छ, भ्रष्टाचार यति धेरै बढेको छ, यसलाई घटाउनुको लागि तपाईँले खानेले खान पाउनुपर्छ र के अरे पुज्नेले पुज्न पाउनुपर्छ भनेर त्यसलाई मात्रै काहीलाई कानुन बनाइदियो। र खेतबारीमा आउने वन्यजन्तु, बाँदर लगायत वन्यजन्तुलाई चाहिँ मार्न पाउनुपर्छ, नत्र भने तपाईँको अर्थतन्त्र, तपाईँको खास अर्थतन्त्र नै हो। मान्छे चाहिँ बस्न पाएन, बाँच्न पाएन भने मान्छे मार्न थाल्छ। अब त बाँदर मार्नु नपाउने, मार्न पाइँदैन भन्ने मान्छेलाई मान्छे मार्छ। अब म पनि किसान हुँ, मैले मार्नु दिएन भने त्यसलाई गएर मार्छु। किन आखिरी मर्ने जिन्दगी हो, मारेर मर्ने हो कि आफूलाई जिउँदै मार्छ जङ्गली जनावरलाई, मार्नु पाइँदैन भनेर जनावरले पनि दुःख दिने, मान्छेले पनि दुःख दिने भने त्यो पहिला मान्छे मार्नु पऱ्यो नि त,
होइन, ध्रुव राईलाई त फुटबल खेलाउँछु भनिसक्यो त्यहाँ।
होइन? त्यही त उदाहरणको लागि मैले भनेपछि बालेनजी, यो सेन्सिटिभ इस्यु छ, तपाईँले चाहिँ यो सबै ब्रेक गर्नुभयो। तपाईँले भारतसँगको सम्बन्धमा सजिलो तरिकाले वार्तामा जाउँ है भनेर आजसम्म कसैले महेन्द्रदेखि यता गर्न नसकेको कुरा गर्नुभयो। चुपचाप काम गर्दै यो संसदीय व्यवस्थामा कराम क्र्याङ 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 गरेर चाहिँ कराइरहन्छ, तर्क गरिरहन्छ। कुतर्क गर्नेलाई तपाईँ चुपचाप काम गरिरहन्छ, एकदमै ठिक छ। र यो जति पनि सुकुम्बासी समस्यालाई हल गर्दै हुनुहुन्छ, मै पनि गर्ने त्यही नै हो। म तपाईँको साथमा छु, जग्गा दिन्छु, अझै पनि 500देखि के अरे 50देखि 500 रोपनीसम्म दिन्छु भनेको छु मैले। र अर्को यो कुरामा चाहिँ कानुन बनाउने, विशेष गरेर किसान बचाउनुको लागि गाई पुज्नेले पुज्ने, खानेले खाने पाउने गरी चाहिँ कानुन बनाउनुपर्छ। र बाँदर र वन्यजन्तुलाई चाहिँ खेतबारीमा आएर हमला गर्छ भने मार्नु पाउनुपर्छ। किन भन्दैछु भने वन्यजन्तुको लागि 80 लाख 90 लाख हेक्टर जति जमिन छ नेपालमा, मान्छेको लागि 30 लाख हेक्टर मात्रै हो छुट्याएको, त्यतिले पुग्छ के? कोहीमा कुनै पनि बाँदर नासिँदैन, वन्यजन्तु नासिँदैन, पर्याप्त हुन्छ। तर अब खेत पनि हमला गर्ने, वन पनि हमला गर्यो भने त मान्छे कहाँ जानु? सहरमा पनि आइसक्यो। यो कुरा चाहिँ भयानक ठुलो मानवीय समस्या हो, यसलाई समाधान गर्नुहोस् र चाहिँ यो प्रत्यक्ष निर्वाचित प्रणाली लागू गर्नु सक्नुभयो भने तपाईँ जस्तो, कुलमान जस्तो, के अरे के भन्छ हर्क साम्पाङ जस्तो युवाहरू, इभन स्वर्णिम वाग्ले जस्तो युवाहरू अथवा रवि लामिछाने पनि अब भनौँ न अध्यक्ष भए पनि अब तपाईँहरूको सम्भावना छ कि एकअर्कामा प्रतिस्पर्धा गरेर यो देश सुन्दर छ। म बुढालाई सोध्नुहोस् न, म त पैदल एक एक पाइला हिँडेर यो देश चिनेको छु। त्यस कारणले सुन्दर छ, गर्नुहोस् र गर्नुपर्ने यही नै हो। अब मेरो कुरा हो, अब तपाईँहरू कसैलाई रिस उठ्यो भने त्यो स्वाभाविक हो, म क्षमा माग्छु। तर म फेरि बालेनलाई के भन्छु भने मलाई तपाईँले भेट्नु पनि पर्दैन, सोध्नु पनि पर्दैन, सम्झाउनु पनि पर्दैन। अब दिनु त तपाईँले दिने केही पनि छैन, किन तपाईँ मभन्दा गरिब हुनुहुन्छ, मभन्दा सानो हुनुहुन्छ, मभन्दा नजान्ने नै हुनुपर्छ हुनुहुन्छ भन्छु म तपाईँभन्दा जान्ने छु विज्ञानमा। अनि अब जिउडाल पनि म तपाईँभन्दा होचो छैन। त्यस कारणले म केहीमा कमी छैन भनेको होइन, घमण्ड गरे होइन, तर मलाई कसैको केही आवश्यकता छैन। न मलाई हर्कको नमस्ते चाहिन्छ, न कसैको के चाहिन्छ, मलाई कुनै स्याबासी पनि चाहिँदैन। अब गाली गर्नुभयो भने मलाई लाग्दैन, किनभने त्यो त तपाईँको दिमागमा आएको चाहिँ आगो हो, पोल्ने तपाईँलाई हो, मलाई पोल्दैन। जसले आगो बाल्छ त्यसले पोल्छ। त्यस कारणले मलाई चाहिँ तपाईँहरूले धेरै ठुलो शङ्का, अनि मलाई यो चाहिँ यौन शिक्षा दिनुपर्छ, यौन नै स्वर्ग हो भनेर भन्ने मान्छेलाई चाहिँ यसले चाहिँ के अरे अनैतिक कुरा गर्ने, समाज विरोधी कुरा गर्ने, के अरे यौन हिंसा गर्ने भनेर चाहिँ मुद्दा लगाएर अहिले पनि म खेप्दैछु। तर मलाई त्यो परीक्षणको हो, राम्रो छ, केही फरक पर्दैन। मलाई त अब यो के अरे जेल त होस्टेल जस्तो लाग्छ, जेल त के अरे हुनुहुन्न भन्ने मान्छे हो। मान्छे त कुनै अपराधी हुँदै हुँदैन, बनाउने हो अपराधी बन्छ। त्यस कारणले यो कानुनले बनाएको हो, धर्मले बनाएको हो। अब यसमा चाहिँ अब फेर्ने बेला भयो, तपाईँहरूको पुस्ताले मौका पाएको छ, गर्दै जानु, सुधार गर्नुपर्छ, चमत्कार हुँदैन। सक्दो जुन प्रयास गर्नुभएको छ गर्ने हो। तपाईँ पछि फेरि अर्को पुस्ताले, अर्को पक्षले अर्को थप्दै लान्छ। राम्रो भएको छ, राम्रो हुन्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।